अनि त्यो इक्काबोधबाट अनि त्यो इक्काबोधबाट परमेश्वरले फेरि पनि आफ्नो महिमाहरू फर्काएको कुराहरू हामीले बाइबलमा देख्दछौँ, होइन?
Recording in progress.
अनि ती सबै कुराहरू आज हाम्रो लागि के छ भन्दाखेरि हाम्रो लागि एउटा प्रिन्सिपल हो, त्यो चाहिँ हाम्रो लागि एउटा सिद्धान्त हो, होइन? अनि त्यो घटनाहरूले परमेश्वरले आफ्नो सिद्धान्तहरूलाई परमेश्वरको वचनमा, पुरानो करारमा, नयाँ करारमा जुन परमेश्वरका वचन छन्, जुन मानिसहरूको जीवनी छ, त्यहाँनिर बायोग्राफीहरू छ, स्पिरिचुअल रूपमा राखिएका कुराहरू छन् त्यहाँनिर, त्यो प्रिन्सिपलहरू, त्यो सिद्धान्तहरू आज तपाईँ र मेरो लागि उदाहरण हुन्छ। येशूले भन्नुभएको छ, स्वर्ग र पृथ्वीहरू बितेर जानेछ तर मेरा वचनहरू बित्ने छैन भनेर भन्नुभएको छ। त्यसको मतलब अनि आज परमेश्वरले गत 2500 3000 वर्ष अगाडि परमेश्वरले दाउदको जीवनमा, अब्राहमको जीवनमा, दानियलको जीवनमा, युसुफको जीवनमा, सामुएलको जीवनमा जे कामहरू गर्नुभयो त्यो कामहरू चाहिँ आज तपाईँ र मेरो लागि उदाहरण हुन्छ। परमेश्वरको काम गर्ने तरिकाहरू बदलिँदैनन्। अनि त्यो कारणले गर्दै गर्दाखेरि हामीले के गर्यौँ भन्दै गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ अनि परमेश्वरले जुन काम अनि हेब्रोन कम्युनिटी हङकङमा चाहिँ मैले हङकङमा यो महत्त्वपूर्ण छ, होइन? अनि परमेश्वरले अनि जुन कामहरू गर्नुभयो, तिनवटा मण्डलीलाई एक ठाउँमा ल्याउनु भयो। अनि त्यहाँदेखि परमेश्वरले गर्नुभएको कामलाई हामीले चाहिँ परमेश्वरले अगाडि नै बोल्नुभएको थियो, तिमीहरूलाई चाहिँ हेब्रोनाइट भनिनेछ, अनि तिमीहरू चाहिँ हेब्रोनाइट आयाममा तिमीहरू आउनेछौ, तिमीहरूलाई हेब्रोनाइट भनिनेछ भनेर चाहिँ बोलिएको थियो। अनि त्यस अनुसार हामीले मण्डलीको नाउँलाई हेब्रोन कम्युनिटी राख्यौँ, होइन? अनि कम्युनिटी भनेर भन्दै गर्दाखेरि कतिजनाले प्रश्न गर्नुहुन्छ, यो किन चर्च राखिएन, पहिला त चर्च थियो, मण्डली भनेर भनिन्थ्यो, कम्युनिटी भनेर किन राखियो भनेर चाहिँ कतिजनाको प्रश्न छ। अनि यो प्रश्न आओस् भनेर नै हामीले नाम राखेको यो वास्तवमा चाहिँ। किन भन्दाखेरि कहिलेकाहीँ पाइनियरिङ काम गर्नका लागि, सुरुवात गर्नका लागि, सत्यताको कुराहरू गर्नका लागि चाहिँ कहिलेकाहीँ हामीले अलिकति जिज्ञासायुक्त कामहरू पनि गर्नुपर्ने हुन्छ। धेरैको मनमा अलिकति कतिजनाले हाम्रै चर्चभित्र पनि जिज्ञासाहरू, क्वेसनहरू, प्रश्नहरू, होइन, अनि विभिन्न प्रकारको प्रश्न उत्तरहरू आयो। नेपाली जगतमा पनि हेब्रोन कम्युनिटी तपाईँहरू के हो, चर्च हो कि के हो भनेर सोध्नुहुन्छ हामीलाई, होइन? अनि हामीले कम्युनिटी चाहिँ किन राख्यौँ भन्दै गर्दाखेरि ग्रिक भाषामा चर्चलाई एक्लेसिया भनेर भनिन्छ, होइन? एक्लेसियाको अनि अर्थ चाहिँ, एक्लेसियाको अर्थ चाहिँ के छ भन्दाखेरि इङ्ग्लिसमा चर्च भनेर चाहिँ उल्था गरिएको छ, होइन? अनि एउटा ठुलो डिबेट छ 1500 शताब्दीमा जब विलियम थिन्डेलले चाहिँ बाइबलको ट्रान्सलेसन गर्दै गर्दाखेरि त्यो बेलामा के गरेको थियो भन्दाखेरि ग्रिक भाषामा एक्लेसियालाई अनि उसले चाहिँ कङ्ग्रिगेसन भनेर राखेको थियो। तर त्यो बेलाको रोमन क्याथोलिकहरूले, अर्थोडक्स चर्चहरूले एकदमै ज्यादा विरोध गरियो, होइन? उसलाई हटाउन लगाइयो। त्यतिखेर चाहिँ विलियम थिन्डेलले हटाउन नहटाउँदाखेरि उसलाई प्रोसिक्युसन गरियो, उसलाई सतावट गरियो। तर पछि किङ जेम्स राजाले जब 70 स्कलरहरूलाई, बिब्लिकल स्कलरलाई किङ जेम्स बाइबललाई चाहिँ इङ्ग्लिस भाषामा ट्रान्सलेसन गर्न लाउँदाखेरि चाहिँ फेरि त्यो बेलाका विद्वानहरूले चाहिँ किङ जेम्सको एउटा प्रभावको कारणले गर्दै गर्दाखेरि एक्लेसिया शब्दलाई चाहिँ उनीहरूलाई चर्च नै भनेर उनीहरूले चाहिँ के गरे भन्दाखेरि उल्था गरे, होइन? अनि चर्च भन्ने शब्द चाहिँ कहाँबाट आयो भन्दै गर्दाखेरि चाहिँ लगभग 700, 800, 900 एडीमा एङ्ग्लो सेक्सन, एङ्ग्लोहरूले चाहिँ एउटा शब्द थियो, क्रिक भन्ने शब्द थियो। क्रिक भनेको चाहिँ एकदमै चुच्चो चुच्चो घरलाई चाहिँ क्रिक भनेर भनिन्थ्यो उनीहरूलाई चाहिँ त्यो बेलामा। अनि त्यहाँबाट चाहिँ शब्द बनिँदै बनिँदै गएर चाहिँ पछि चर्च भन्ने शब्द आयो। त्यो शब्द चाहिँ यसको मतलब आजभन्दा 1500 वर्ष अगाडि, आजभन्दा 2000 वर्ष अगाडि येशूको समयमा चर्च भन्ने शब्द थिएन, इङ्ग्लिस भाषामा शब्दहरू थिएन। पछि यो एङ्ग्लो सेक्सन भनेर भन्छ, एङ्ग्लोहरूले चाहिँ यो व्यक्तिहरूले चाहिँ क्रिक भन्ने शब्दबाट चाहिँ बनिँदै बनिँदै के भन्छ, अपभ्रंश भन्छ, के भन्छ, त्यो बनिँदै एउटा शब्द चाहिँ चर्च भन्ने शब्द आएको। अनि पछि बाइबल ट्रान्सलेटरहरूले चाहिँ के गर्यो भन्दै गर्दाखेरि एक्लेसियालाई चर्च भनेर राख्यो। अनि त्यो चर्च चाहिँ नेपालीमा मण्डली, होइन, भजन मण्डली, विभिन्न मण्डली भन्ने एउटा शब्दहरू छ, मण्डली भनेर चाहिँ त्यहाँनिर नामहरू गरियो। अनि त्यस कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्दै गर्दाखेरि एक्लेसिया भन्ने शब्दलाई हेब्रोन, एक्लेसिया भन्ने शब्दलाई चाहिँ हामीले एक्लेसिया भन्ने शब्दलाई अब चर्च भनेर नराखौँ, कङ्ग्रिगेसन एउटा भेला भनेर राख्दाखेरि पनि अलिकति गलत अर्थ जान सक्छ। बरु एउटा समुदाय, एउटा कम्युनिटी, होइन, एउटा एक्लेसियालाई कम्युनिटी भनेर नाम दियो भने एउटा मण्डली, एउटा, होइन, उद्धार पाएका मानिसहरूको एउटा समुदाय हो यो चाहिँ एउटा, होइन, हेब्रोन कम्युनिटी, हामीले कम्युनिटी भनेर नामाकरणहरू गरेका छौँ। अनि यसले एउटा नयाँ किसिमको तरङ्ग नेपाली जगतमा पैदा गरिराखेको छ, जिज्ञासाहरू पैदा गरिराखेको छ। अनि त्यसले एउटा हाम्रो लागि ढोका पनि खुल्छ। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि एउटा एक प्रकारको डिस्कसनहरू पनि नेपाली जगतमा बिस्तारै बिस्तारै गइराखेको छ। चर्च भन्ने कि कम्युनिटी भन्ने कि कङ्ग्रिगेसन भन्ने भनेर गइराखेको छ। तर जेसुकै भने तापनि एक्लेसिया, एक्लेसिया भन्ने ग्रिक शब्द हो। अनि त्यो चाहिँ येशू आफैले प्रयोग गर्नुभएको छ त्यो शब्दलाई, होइन। अनि एक्लेसिया भनेको चाहिँ कल आउट मान्छेहरू, उद्धार पाएका मान्छेहरू, बोलाइएका मान्छेहरू, मुक्ति पाएका मान्छेहरूको समूहलाई, भेलालाई, जमातलाई जब उनीहरू एक ठाउँमा आउँदछन् त्यसलाई चाहिँ एक्लेसिया भनेर भनिन्छ। अनि एक्लेसिया भन्ने शब्दलाई चाहिँ हामीले कम्युनिटी भनेर नामाकरण गरेका छौँ। यो चाहिँ अलिकति चर्चभन्दा क्लोज नजिकतामा आउँछ। कम्युनिटी, कङ्ग्रिगेसन, ग्यादरिङ जे पनि हामी एक्लेसियालाई भन्न सक्छौँ। त्यस कारण हेब्रोन कम्युनिटी भनेर हामीले नामाकरण गर्यौँ। त्यस कारणले गर्दै गर्दाखेरि हेब्रोन कम्युनिटी भनेर परमेश्वरले हामीलाई अगाडि नै परमेश्वरका दासहरू, अगमवक्ताहरूद्वारा बोलेको कारणले गर्दै गर्दाखेरि हामीलाई यो नामाकरण जब परमेश्वरले एउटा काम गर्नुभयो, एउटा भेला गर्नुभयो अनि तिनवटा मण्डलीलाई एक ठाउँमा ल्याउनु भयो, होइन। यो काम परमेश्वरले बाहेक अरू कसैले पनि गर्न सक्दैन। अहिले मण्डली जताततै फुटिराखेको छ, टुक्रिराखेको छ, होइन। हरेक मण्डलीहरू टुक्रिराखेको छ, एक्का बोध मण्डलीमा आइराखेको छ, होइन। यहाँनिर हामीले युकेमा हेऱ्यौँ भने युकेमा पनि मण्डलीहरू टुक्रिराखेको छ। हङकङमा हामीले हेऱ्यौँ भने 2017 सालसम्म 10वटा मात्रै मण्डली थियो, होइन। 2006 सालमा म हङकङ आउँदै गर्दाखेरि 4-5वटा मण्डली थियो। 2017 साल आउँदासम्म आउँदै गर्दाखेरि झन्डै झन्डै त्यो मण्डलीहरू टुटफुट भएर 10वटा पुग्यो। अनि 2017 सालदेखि लिएर 2020, 21, 22 सालसम्म त्यो 10वटा मण्डली फुटेर अहिले 20वटा भन्दा बढी, लगभग 24-25वटा भयो जस्तो लाग्छ मलाई। सानो सानो मण्डली टुक्रा टुक्रा भएको कुराहरू हामी देख्दछौँ, होइन। इभन एलसदाई जस्तो चर्च पनि टुक्रेर 3टा 4वटा भएको कुराहरू हामीले सुनेका छौँ। युकेमा त अझ मेरो आफ्नै जेठो दाई पनि एलसदाईमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। भोलि यहाँनिर एल बेथेलमा उहाँले वचन बोल्दै हुनुहुन्छ, लाजरस लिम्बू। तपाईँले कतिले लाजरस लाउती तपाईँले चिन्नुहुन्छ, मेरो आफ्नै जेठो दाई हुनुहुन्छ। मैले यहाँनिर युकेमा आएर हेर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि लगभग लगभग एलसदाई मण्डली त छुटेर टुटेर फुटेर घरै पछि घर घरमा आफ्नो आफ्नो मण्डली भएको रहेछ, यहाँनिर थुप्रै भएको रहेछ। कतिजनाले एउटा आफ्नै परिवार मात्रै पनि एउटा मण्डलीको रूपमा उहाँले चलाइराख्नु भएको रहेछ। यो सबै कुराहरू किन हुन्छ भन्दै गर्दाखेरि परमेश्वरको आत्मा महिमा निस्केर गइसके पछाडि, एकपटक परमेश्वरको महिमा थियो, तर परमेश्वरको महिमा निस्केर गइसके पछाडि जब लापरवाही परमेश्वरका सेवकहरूले, अगुवाहरूले, मानिसहरूले जब आफ्नो जीवनमा सेवकाईमा लापरवाही गर्दै गर्दै गर्दाखेरि एकपटक महिमित थियो, एकपटक परमेश्वरको आत्माको महिमाले भरिएको थियो, तर त्यो महिमा चाहिँ लापरवाहीको कारणले गर्दै गर्दाखेरि, परमेश्वरको भय हराउँदै गएको कारणले गर्दै गर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि पवित्र आत्मा त्यो मण्डलीबाट, त्यो व्यक्तिबाट, त्यो समूहबाट, होइन, त्यो चर्चबाट चाहिँ स्थानीय मण्डलीबाट जब पवित्र आत्मा निस्केर महिमा हराएर जान्छ अनि त्यहाँनिर विभिन्न प्रकारको गडबडीहरू, फुटहरू, होइन, समस्याहरू, प्रब्लमहरू, परमेश्वरको उपस्थिति, प्रेजेन्सहरू चाहिँ त्यहाँनिर हराउँदै जाँदछ, होइन। त्यहाँ विभिन्न प्रकारको कुराहरू हुँदछ। हुन त बिली ग्रामले के भनेको छ भन्दै गर्दाखेरि अहिले पवित्र आत्मा मण्डलीबाट निस्केर जानुभयो भने 90% मण्डलीहरू, विश्वमा भएका 90% मण्डलीहरू जस्तो किसिमले चलेको छ त्यस्तै किसिमले चलिरहन्छ भनेर उहाँले भन्नुभएको थियो बिली ग्रामले पनि। त्यसको मतलब पृथ्वीमा भएका 10% मण्डली मात्रै पवित्र आत्माको महिमामा, शक्तिमा चाहिँ अहिले चलिराखेको छ। 90% चर्चहरू चाहिँ पवित्र आत्माको अगुवाई बेगर, शक्ति बेगर, महिमा बेगर पनि चलिराखेको छ भनेर स्वयं बिली ग्रामले आजभन्दा 20-30 वर्ष अगाडि उहाँले भन्नुभएको एउटा स्टेटमेन्ट तपाईँ र मैले भेट्टाउँदछौँ, होइन। उहाँ जस्तो व्यक्तिले, उहाँ जस्तो सबै डिनोमिनेसनलाई, सबै ग्रुपलाई स्वीकार गर्ने व्यक्तिले पनि यो कुरा भन्नुभएको तपाईँ र मेरो अगाडि छ। त्यस कारणले गर्दाखेरि यो प्रकारको अवस्थामा तपाईँ र म जिराखेका छौँ, तपाईँ र म मण्डली प्रवेश गरिराखेको छ। तर यस्तै बिचमा पनि परमेश्वरले काम गर्नुभएको छ। परमेश्वरले हामीलाई हेब्रोन कम्युनिटीलाई हेब्रोन भनेर चाहिँ परमेश्वरले तिनवटा मण्डली एकसाथ जोडेर एउटा नाम दिनुभएको छ। अनि त्यसकारण हेब्रोन भएको कारणले गर्दै गर्दाखेरि हामीले गत वर्षदेखि हेब्रोनको आत्मिक अर्थ, परमेश्वरले हेब्रोनमा पुरानो करारमा हेब्रोन भनेर भनेको छ, कसरी परमेश्वरले काम गर्नुभएको छ। जब परमेश्वरले प्रोफेटिक रूपमा, अगमवाणीय रूपमा चाहिँ परमेश्वरको दासले तिमीहरू हेब्रोनाइट हौ, तिमीहरू चाहिँ हेब्रोन हौ, तिमीहरू हेब्रोन हौ भनेर भन्दै गर्दाखेरि परमेश्वरले पुरानो करारमा हेब्रोनमा जुन जुन प्रकारको कामहरू गर्नुभयो, अनि त्यो कुराहरू हामीले गत वर्षदेखि चाहिँ परमेश्वरका जनहरूको हृदयमा चाहिँ हामीले घोषणा गर्नका लागि हामीले के गरिराखेका छौँ भन्दाखेरि यो म्यासेजलाई हामीले निरन्तर रूपमा घोषणाहरू हामीले गरिराखेका छौँ, ताकि परमेश्वरले जुन काम हेब्रोन काम एकपटक दाउदको समयमा, एकपटक अब्राहमको समयमा, पुरानो करारमा कालेबको समयमा हेब्रोनमा परमेश्वरले जसरी त्यो हेब्रोन भन्ने ठाउँमा, अहिले पनि इजरायलमा हेब्रोन भन्ने ठाउँ छ, अनि त्यो ठाउँमा अहिले पनि अब्राहम, इसहाक, याकुब अनि त्यहाँनिर याकुब, रेबिकाको च्यान त्यहाँनिर छ होइन। अनि त्यो ठाउँमा अनि अहिले चाहिँ प्यालेस्टिनीहरूको हातमा छ, त्यो चाहिँ प्यालेस्टिनीहरूको भूभागमा पर्छ। एकपट्टि त्यो एउटा ठाउँ जो मेकपला भन्ने ठाउँ छ, अब्राहमको च्यान एकपट्टि यहुदीहरूको भाग छ भने अर्कोपट्टि मुसलमानहरूको भाग छ। यहुदीहरूको भागबाट चाहिँ पहिला हामीले गत 19 सालमा जाँदाखेरि हामीले हेरेका थियौँ। अनि त्यहाँनिर अहिले पनि अब्राहम, इसहाकको, याकुबको चिहान अहिले त्यहाँनिर छ। अनि त्यो ठाउँ हेब्रोन भन्ने ठाउँमा परमेश्वरले गर्नुभएका कुराहरू त्यहाँनिर छ। अनि त्यो कुरालाई हामीले स्पिरिचुअल रूपमा एउटा परमेश्वरको वचनको नमुनाको रूपमा, प्रिन्सिपलको रूपमा चाहिँ जब परमेश्वरले हामीलाई हेब्रोनाइट, तिमीहरू हेब्रोनीहरू हौ भनेर भन्दै गर्दाखेरि त्यसलाई तपाईँ र मैले हेर्ने जमर्कोहरू गत वर्षदेखि हामीले गरिराखेका छौँ। त्यसकारण अब यसरी नै हामी अगाडि बढ्नेछौँ। म आज चाहिँ म तपाईँहरूको बिचमा अलिकति हामीले एकदमै ज्यादा दाउदको बारेमा, दाउदको हृदयको बारेमा, दाउदको कस्तो प्रकारको हृदय थियो यो बारेमा हामीले एकदमै ज्यादा हामीले 4-5 महिना हामीले लगातार रूपमा हामीले हेऱ्यौँ होइन। दाउदको हृदय, मैले मेरो हृदय अनुसारको मानिस यिशैको छोरा दाउदलाई मैले भेट्टाएको छु, जसले मेरो सम्पूर्ण इच्छाहरू पुरा गर्दछ। यी कुराहरू हामीले हेऱ्यौँ होइन। अनि हामीले दाउद कस्तो प्रकारको हृदयको मान्छे थियो त्यो कुरालाई त हामीले एकदमै ज्यादा हामीले 4-5 महिनामा फोकस गरेर 4-5वटा म्यासेज मैले तपाईँहरूको बिचमा मैले बोलेको छु होइन। अनि त्यहाँदेखि मलाई लाग्छ तपाईँलाई स्पष्ट भयो, तपाईँहरू आफूले पनि अध्ययन गर्नुभएको होला। परमेश्वरले जहिले पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले एउटा व्यक्तिलाई पृथ्वीमा प्रयोग गर्नुभन्दा अगाडि परमेश्वरले उसको जीवनको हृदयलाई हेर्नुहुन्छ। मान्छेले ट्यालेन्टलाई हेर्छ, मान्छेले स्किलहरूलाई हेर्छ, मान्छेले के गर्छ भन्दाखेरि चाहिँ ऊ कति वरदानले भरिएको छ, ऊ कति अध्ययन गरेको व्यक्ति छ, ऊ कति के अरे अनुभवले भरिएको व्यक्ति छ, उसँग कति स्किलहरू छ, उसँग कति कनेक्सनहरू छ, उसँग कति प्रभावहरू छ। यी कुराहरू हामी मानिसले हेर्दछौँ होइन, मानिसले हेर्दछौँ। यी कुराहरू हाम्रो जीवनमा आवश्यक पर्छ, यी कुराहरू महत्त्वपूर्ण नै छन्। तर जब परमेश्वरले अनि काम गर्नु हुँदै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला परमेश्वरले चाहिँ के हेर्नुहुन्छ भन्दाखेरि मानिसको हृदयलाई हेर्नुहुन्छ होइन। किनभने पवित्र आत्मा चाहिँ मान्छेको हृदयमा बास गर्नुहुन्छ। मान्छेको हृदय चाहिँ महत्त्वपूर्ण छ। अनि मान्छेको हृदय महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि परमेश्वरले जहिले पनि मान्छेको हृदय अनुसार परमेश्वरले एउटा व्यक्तिलाई बोलाउनुहुन्छ। अनि त्यस पछाडि परमेश्वरले मान्छेलाई स्किल दिनुहुन्छ, मान्छेलाई रिसोर्स दिनुहुन्छ, मान्छेलाई कनेक्सनहरू दिनुहुन्छ। अनि मान्छेलाई के गर्नुहुन्छ भन्दाखेरि स्किलफुल बनाउनुहुन्छ। स्किलफुल हुन पनि महत्त्वपूर्ण छ, ट्यालेन्टहरू, गिफ्टहरू महत्त्वपूर्ण छ, तर परमेश्वरले सबैभन्दा पहिला हृदय हेर्नुहुन्छ। त्यस कारणले गर्दै गर्दाखेरि हामीले दाउदको हृदय, दाउद कस्तो प्रकारको मान्छे थियो होइन, त्यो कुराहरू हामीले एकदमै ज्यादा हामीले के गर्यौँ भन्दाखेरि हामीले हेरिराखेका थियौँ। ताकि के होस् भन्दै गर्दाखेरि परमेश्वरले यदि कोही व्यक्तिलाई पृथ्वीमा चुन्नुहुन्छ भने, परमेश्वरले कोही व्यक्तिलाई पृथ्वीमा प्रयोग गर्नुहुन्छ भने, परमेश्वरले कोही व्यक्तिलाई परमेश्वरले पृथ्वीमा अभिषेक गर्नुहुन्छ भने, परमेश्वरले कोही व्यक्तिलाई प्रमाणित गर्नुहुन्छ भने, स्वर्गीय राज्यले यदि कोही व्यक्तिलाई पृथ्वीमा खोज्छ भने चाहिँ सबैभन्दा पहिलो क्वालिफिकेसन चाहिँ उसको हृदय हो, उसको विश्वास हो, उसको फेथफुलनेस हो। अनि भनेर चाहिँ हामीले दाउदको जीवनबाट हामीले हेरेका थियौँ कसरी दाउदको हृदय परमेश्वरको सामुन्ने हैन, परमेश्वरलाई रिझाउने खालको, परमेश्वरलाई खुसी पार्ने खालको हृदय हुँदै गर्दाखेरि परमेश्वरले दाउदलाई इजरायलमा राजा हुनका लागि, नेतृत्वमा ल्याउनका लागि, इजरायलमा परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि परमेश्वरले दाउदलाई प्रयोग गर्नुभयो। अनि त्यो दाउदलाई चाहिँ परमेश्वरले चुन्नु हुँदाखेरि, परमेश्वरले अभिषेक गर्नु हुँदाखेरि चाहिँ परमेश्वरले सबैभन्दा पहिला चाहिँ दाउदको हृदयलाई हेर्नुभएको थियो, दाउदको जीवनलाई हेर्नुभएको थियो, दाउदको विश्वासलाई हेर्नुभएको थियो। अनि हृदय चाहिँ महत्त्वपूर्ण छ भनेर हामीले गत 4-5 महिनामा यो कुराहरू हेरेका छौँ, ताकि यो कुराहरू एकदमै तपाईँ र मलाई प्रष्ट होस् होइन। हेब्रोन कम्युनिटीलाई अनि यो बेलामा विश्वभरि रहनुभएका सम्पूर्ण परमेश्वरका जनहरूलाई, अनि कोही तपाईँहरू अगुवाहरू हुनुहुन्छ, कोही प्रेरितहरू हुनुहुन्छ, कोही अगमवक्ता हुनुहुन्छ, कोही पास्टर हुनुहुन्छ, कोही टिचर हुनुहुन्छ, कोही इभान्जलिस्ट हुनुहुन्छ, अनि कोही विभिन्न वरदानमा हुनुहुन्छ, कोही भर्खरै ग्रहण गरेका परमेश्वरका जनहरू हुनुहुन्छ। तर यी सबै कुराहरूमा परमेश्वरले के हेर्नुहुन्छ भन्दै गर्दाखेरि हाम्रो गिफ्टहरू, हाम्रो वरदानभन्दा पनि सबैभन्दा पहिला परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। हाम्रो हृदय परमेश्वरको सामुन्ने कतिको सिद्ध छ, कतिको पर्फेक्ट छ, कतिको शुद्ध छ, कतिको हैन हाम्रो हृदय चाहिँ फेथफुल छ, परमेश्वरले यो कुराहरू हेर्नुहुन्छ भनेर हामीले हेऱ्यौँ। हामीले हैन पुरानो नियमको खण्डहरूबाट हामीले हेऱ्यौँ हैन, दाउदले के भने भन्दाखेरि मैले परमप्रभुको घर नबनाएसम्म मेरो आँखालाई म चिम्म गर्ने छैन, मेरो आँखालाई म सुत्न दिने छैन, म ओछ्यानमा पर्ने छैन जबसम्म म परमप्रभुको निम्ति वासस्थान बनाउँदिनँ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएको छ हैन। भजन सङ्ग्रह 132 यो कुराहरू हुनुपर्छ हैन। अनि हामीले त्यहाँनिर हेरेका थियौँ हैन, परमप्रभुको घरमा, भवनमा म जीवनभरि रहन पाऊँ, उहाँको ढोके भएर, उहाँको पाले भएर म जीवनभरि म परमप्रभुको सामने रहन पाऊँ भनेर दाउदले यसरी आफ्नो हृदयमा भनेको थियो। उसले केवल एउटा गोठालो हुँदै गर्दै गर्दाखेरि कसैले नचिन्दाखेरि मात्रै होइन, तर जब ऊ राजा भएर महलमा बसेको बेलामा हामीले हेरेका थियौँ होइन, म त महलमा, देवदारको महलमा धनाढ्य भएर शक्ति र सामर्थ्यमा हैन, जब राजा भएर महलमा देवदारको रुखले मोहरिएको महलमा सुन र चाँदीले हैन शक्ति र सामर्थ्यले भरिएको बेलामा धेरै मान्छेहरू चाहिँ घमण्डले मात्तिन्छन् हैन, घमण्डले फुलिन्छन्, उनीहरू घमण्डले मात्तिएर चाहिँ उनीहरूले परमेश्वरलाई त्याग्ने कामहरू गर्छन्। हामीले त्यो कुराहरू परमेश्वरको वचनमा, इतिहासमा देखेका छौँ। जब मान्छे शक्तिशाली हुन्छ, जब मान्छे प्रतिष्ठाले भरिन्छ, जब मान्छेले धन र सम्पत्तिले भरिन्छ अनि पूर्ण हुन्छ, जब मान्छे ट्यालेन्ट र गिफ्टले भरिन्छ, अनि उनीहरूले धेरै पटक परमेश्वरलाई बिर्सिन्छन्। परमेश्वरले जसलाई आशिष दिनुभएको थियो, जसलाई अनुग्रह गर्नुभएको थियो, जसलाई अभिषेक गर्नुभएको थियो, जसले चाहिँ उसलाई एउटा नोबडीबाट समबडी बनाउनु भएको थियो, अनि त्यो कुराहरू हामी धेरै मान्छेले हामी बिर्सिन्छौँ। किन भन्दाखेरि मान्छेको स्वभाव त्यो प्रकारको छ हैन। मान्छे चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ मान्छे चाहिँ त्यस्तो खालको एउटा आदमको स्वभावमा हामी गिर्दै आएको अवस्थामा छौँ। त्यो खालको अवस्थामा थुप्रै बाइबलमा थुप्रै व्यक्तित्वहरू, क्यारेक्टर्सहरू पनि जब परमेश्वरले उनीहरूलाई अभिषेक गर्नुभयो, आशिष दिनुभयो, रेस्टोर गर्नुभयो, उनीहरूलाई शक्तिशाली बनाउनु भयो, अनि उनीहरूले परमेश्वरलाई त्यागेर गएका छन् हैन। सोलोमनको हृदयलाई हामीले सोलोमनको जीवनलाई हेऱ्यौँ भने त्यो कुराहरू देख्दछौँ। दाउदको छोरालाई हामीले सामसोनको जीवनलाई हेऱ्यौँ भने त्यो कुराहरू देख्दछौँ। सावलको जीवनलाई हामीले हेऱ्यौँ भने त्यो कुराहरू देख्दछौँ। राहोबमको जीवनलाई हेऱ्यौँ भने त्यो कुराहरू देख्दछौँ। त्यसकारण तर यो दाउदले के भनेको छ भन्दै गर्दाखेरि म चाहिँ देवदारको रुख हैन, देवदारको रुखको घर अथवा देवदारहरूको घरमा, देवदार भनेको चाहिँ एकदमै महँगो, एकदमै हैन राम्रो खालको रुखले बनेको अनि त्यसको फर्निचरले बनेको देवदार चाहिँ राजाहरू, एकदमै बिजनेसम्यानहरू, एकदमै धनाढ्य मान्छेको घरमा मात्र देवदारको रुखले बनेको फर्निचरहरू, सुनले मोहरेको फर्निचरहरू हुन्थ्यो त्यहाँनिर चाहिँ हैन। अनि त्यहाँदेखि दाउदले भन्छ म देवदारको महलमा म बसिराखेको छु, तर परमप्रभुको हैन सन्दुक चाहिँ पालमा बसिराखेको छ भनेर उसले आफ्नो हृदयलाई त्यो बेलामा पनि के गरेको थियो भन्दाखेरि परमप्रभुको सामने आफ्नो हृदयलाई हैन उसले चाहिँ के गरेको थियो भन्दाखेरि राखेको थियो। परमेश्वरलाई उसले सम्झिराखेको थियो, आफ्नो हृदय चाहिँ परमप्रभुतिर राखिराखेको अवस्थाहरू तपाईँहरू मैले देख्दछौँ।
त्यसकारण परमेश्वरले के गर्नुभयो भन्दाखेरि दाउदलाई हैन परमेश्वरले चाहिँ एकदमै अभिषेक गर्नुभयो, शक्तिशाली रूपमा परमेश्वरले प्रयोग गर्नुभयो। त्यही भएर हामीले दाउदको हृदय, दाउदको हृदय भनेर हामीले निरन्तर रूपमा चाहिँ दाउदको जीवनीबाट हामीले हेरेका थियौँ। त्यसकारण बाइबलमा हामीले के देख्छौँ भन्दाखेरि दाउदको हृदय, दाउदको सिंहासन हैन, दाउदको सिंहासन हामीले त्यहाँनिर हेर्दछौँ। दाउदको छोरा भनेर हामी येशूलाई हामीले दाउदको पुत्र, दाउदको छोरा भनेर भन्छौँ हैन। माइटी म्यान अफ डेभिड हैन, दाउदका शक्तिशाली मान्छेहरू, दाउदका टिमहरू भनेर हामी हेर्छौँ। दाउदको भजन भनेर हामी हेर्छौँ। दाउदको कुन्जी अथवा चाबी, the keys of David भनेर चाहिँ हामी हेर्दछौँ। दाउदको जरा हैन, रुट अफ डेभिड हैन भनेर पनि हामीले बाइबलमा थुप्रै नामहरू चाहिँ हामीले चाहिँ दिएको हामी देख्दछौँ। थुप्रै किसिमले दाउदको जीवनीलाई बाइबलमा हैन, बाइबलका अगमवक्ताले पोइटिक शैलीमा चाहिँ दाउदलाई अगमबाणीय किसिमले चित्रण गर्दै गर्दाखेरि अगमवक्ताहरूले त्यो बेलामा परमेश्वरको वचनबाट उनीहरूले पवित्र आत्माको इन्सपाइरेसन पाएर, पवित्र आत्माको प्रेरणा पाएर अगमवक्ताहरूले दाउदलाई, दाउदको जीवनीलाई, दाउदको राज्यलाई, दाउदले गरेका राज्यहरू, दाउदका टिमहरूलाई, दाउदले गरेका कामहरूलाई, दाउदले गरेका सबै कुराहरूलाई चाहिँ उनीहरूले पोइटिक शैलीमा, काव्य शैलीमा, प्रोफेटिक अगमबाणीय शैलीमा अगमवक्ताहरूले पवित्र आत्माद्वारा प्रेरणा पाएर उनीहरूले उद्धृत गर्दै गर्दाखेरि चाहिँ विभिन्न किसिमको नाउँहरू दिएको छ। दाउदको चाबी, कुन्जी, दाउदको हृदय, दाउदको सिंहासन, दाउदको छोरा हैन, येशूलाई के अरे सन अफ डेभिड भनेर भनिएको छ। दाउदका शक्तिशाली मानिसहरू, दाउदका टिमहरूलाई यसरी भनिएको छ। दाउदको भजन अनि दाउदको जरा, रुट अफ डेभिड हैन, दाउदको जरा, यिशैको जरा पनि भनेर भनिएको छ हैन। यशायाह 11 अध्यायमा हामीले हेऱ्यौँ भने यिशैको एउटा जरा चाहिँ उत्पन्न हुनेछ भनेर त्यहाँनिर भनेको छ। यिशैको जरा दाउदलाई यसरी नामाकरणहरू गरिएको छ। त्यसकारण विभिन्न नामाकरणहरू पोइटिक शैलीमा, अगमबाणीय शैलीमा अगमवक्ताले किन त्यो प्रकारको नाउँ दिए भन्दै गर्दाखेरि चाहिँ अनि त्यो नाउँ अनुसारको चरित्रलाई, क्यारेक्टरिस्टिक्सलाई हैन चाहिँ मण्डलीमा, परमेश्वरको राज्यमा चाहिँ अनि दाउदको एउटा बायोग्राफी, एउटा जीवन हो। दाउदले एउटा जीवन जिए, उसले परमेश्वरको राज्यलाई अगाडि बढाए, इजरायलमा राजा भए, अभिषेक गरे अनि दाउदले सम्पूर्ण परमेश्वरको इच्छा र योजना अनुसार उनले काम गरेर गए। तर पछि गएर अनि अगमवक्ताहरूले पवित्र आत्माद्वारा प्रेरणा पाएर त्यो एउटा दाउदको जीवनलाई चाहिँ विभिन्न किसिमले नामाकरण, विभिन्न किसिमले हैन दाउदको जीवनलाई चाहिँ हैन पछि गएर ख्रीष्ट येशूले 1000 वर्षको राज्य पृथ्वीमा गर्दै गर्दाखेरि चाहिँ विभिन्न किसिमको चरित्रहरूलाई, विभिन्न प्रकारको क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ हैन त्यहाँनिर अगमवक्ताहरूले पवित्र आत्माको प्रेरणा पाएर चाहिँ विभिन्न क्षेत्रबाट, विभिन्न फेसेट्सहरूबाट, विभिन्न तरहले चाहिँ दाउदलाई चाहिँ के गरेको छ भन्दाखेरि चित्रण गरेको कुराहरू देख्दछौँ। अनि जब अगमवक्ताहरूले दाउदको जरा भन्दै गर्दाखेरि दाउदको हृदय, दाउदको चाबी, दाउदको सिंहासन, दाउदको छोरा, दाउदका शक्तिशाली मान्छे, दाउदको भजन भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले जब त्यो अगमवक्ताहरूले चाहिँ अगमबाणीय किसिमले चित्रण गर्दै गर्दाखेरि, दाउदलाई गर्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ दाउदको राज्य, किङडम, परमेश्वरको राज्य जसरी दाउदको जीवनबाट परमेश्वरले पुरा गर्नुभयो अनि त्यो फेसेट्सलाई, त्यसको चरित्रलाई हैन, त्यसको नेचरलाई तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि पक्रिनु पर्ने हुन्छ। किनभने अगमवक्ताहरूले दाउदको जरा भन्दै गर्दाखेरि, दाउदको चाबी भन्दै गर्दाखेरि, दाउदको हृदय भन्दै गर्दाखेरि, दाउदको सिंहासन भन्दै गर्दाखेरि त्यो त्यतिकै भनेको होइन। अनि त्यो चाहिँ परमेश्वरको राज्य जसरी दाउदले आफ्नो जीवनमा पुरा गरे, दाउदले पुरा गरेर अगाडि बढे, अनि अगमवक्ताहरूले पवित्र आत्माले केही कुरा दाउदको जीवनबाट चाहिँ त्यो नामाकरण गरेर, त्यो प्रकारको चरित्र नेचरको नामाकरण गरेर चाहिँ परमेश्वरले केही म्यासेज परमेश्वरको राज्यमा परमेश्वरका मानिसहरूलाई परमेश्वरले दिँदै हुनुहुन्थ्यो हैन। दाउदको जरा भन्दै गर्दै गर्दाखेरि, दाउदको चाबी भन्दै गर्दाखेरि, दाउदका शक्तिशाली मान्छे भनेर भन्दै गर्दाखेरि दाउदकै जीवन हो। दाउदले एउटा जीवन जिए, तर त्यो जीवनबाट चाहिँ पवित्र आत्माले अगमवक्ताहरूले काव्य शैलीमा, पोइटिक शैलीमा एउटा नेचरलाई चाहिँ के गर्दैछ भन्दाखेरि परमेश्वरको राज्य चाहिँ यो तरिकाको नेचरबाट, यो तरिकाको हैन, यो तरिकाले चाहिँ के गर्छ भन्दाखेरि परमेश्वरका जनहरूमा परमेश्वरको राज्यले के गर्छ भन्दाखेरि काम गर्छ। यो प्रकारको चरित्र र नेचरले चाहिँ हैन परमेश्वरले आज पनि काम गर्नुहुन्छ भनेर त्यही एउटा दाउदको जीवनबाट चाहिँ विभिन्न क्षेत्र हैन, विभिन्न फेसेट्सहरू चाहिँ पवित्र आत्माले अगमवक्ताहरूसँग बोलेर चाहिँ त्यो कुराहरू बाइबलमा राखिएको कुराहरू तपाईँ र मैले देख्दछौँ। जब जब तपाईँ र मैले बाइबलमा पढ्दै गर्दाखेरि दाउदको छोरा येशूले भन्नुभयो होइन, मलाई के भन्छन् भन्दाखेरि, मान्छेले मलाई के भन्छन् भन्दाखेरि तपाईँलाई दाउदका पुत्र भनेर भन्छन्, दाउदको छोरा भनेर भन्छन् होइन। अनि येशूले एकपटक भन्नुभएको थियो, त्यसो भए किन दाउदले चाहिँ भजन सङ्ग्रहमा चाहिँ होइन के अरे परमेश्वरले मेरा परमेश्वरलाई प्रभुलाई भन्नुभयो, यहोवाले मेरा प्रभुलाई होइन भनेर भन्नुभयो। अनि जबसम्म तिमीले शत्रुलाई पाउदान बनाउँदैन तबसम्म दाहिने हातमा बस भनेर भन्नुभयो। दाउद आफैले मसीहलाई चाहिँ दाउदका के अरे मेरा प्रभु भनेर भन्नुभएको छ भनेर एउटा तर्क गरेको कुराहरू त्यहाँनिर भजन सङ्ग्रहमा जुन कुराहरू अगमबाणी भएको थियो त्यो भजन सङ्ग्रहको अगमबाणीलाई ल्याएर चाहिँ दाउदको पुत्रको बारेमा कुरा गर्दै गर्दाखेरि येशूले फारसीहरूलाई, त्यो बेलाका सदुकीहरूलाई, धर्मशास्त्रहरूसँग चाहिँ दाउदको पुत्रको बारेमा तर्क गरेको कुराहरू त्यहाँनिर हामी देख्दछौँ होइन। त्यसकारण यसरी तपाईँ र मैले भजन सङ्ग्रहहरूमा, पुरानो करारहरूमा अगमवक्ताहरूले दाउदको जीवनीबाट परमेश्वरको राज्यमा परमेश्वरले काम गर्दै गर्दाखेरि एउटा व्यक्ति दाउदको जीवन, दाउद एउटा व्यक्ति मात्र नभएर एउटा परमेश्वरको राज्यको लागि उनी चाहिँ के थिए भन्दाखेरि नमुना थिए। अथवा आज तपाईँ र मैले भन्दै गर्दाखेरि जब तपाईँ र मैले मण्डलीमा, जब तपाईँ र मलाई परमेश्वरले बोलाउनुहुन्छ, अभिषेक गर्नुहुन्छ, वरदान दिनुहुन्छ, अनि जब तपाईँ र मैले मण्डलीमा परमेश्वरको सेवा गर्दै गर्दाखेरि, परमेश्वरको राज्य अगाडि बढाउँदै गर्दै गर्दाखेरि बाइबलमा तपाईँ र मैले विभिन्न चरित्रको व्यक्तिहरू देख्दछौँ। अनि विभिन्न चरित्रको व्यक्ति हेर्दै गर्दाखेरि हामी एउटा चरित्रलाई देख्दछौँ, दाउदलाई। अनि दाउदले 60-70 वर्षको जीवन पृथ्वीमा जिए, त्योभन्दा बढी जीवन उनले जिएनन् होइन। अनि लगभग लगभग 60-70 वर्ष, एराउन्ड 70 वर्षको जीवन हुनुपर्छ। हामीले बाइबलमा हेर्दै गर्दाखेरि दाउद राजा हुँदाखेरि झन्डै झन्डै 30 वर्ष वरिपरिका थिए, उहाँले 40 वर्ष राज्य गरे झन्डै झन्डै भनेर भन्छ। ती सबै कुराहरू हेर्दै गर्दाखेरि 70 वर्षको जीवन दाउदले यो पृथ्वीमा जिएको थियो। अनि त्यो जीवन उनले एउटा जीवन जिउँदै गर्दाखेरि पछि गएर अगमवक्ताहरूले चाहिँ पवित्र आत्माद्वारा विभिन्न किसिमले परमेश्वरको राज्यलाई, परमेश्वरको राज्यको चरित्रलाई, दाउदको जीवनीलाई, प्रिन्सिपललाई लिएर चाहिँ हैन दाउदको जरा, दाउदको पुत्र, दाउदका हैन दाउदको चाबी, दाउदका सिंहासन भनेर चाहिँ त्यो नामाकरण गरेको छ। नि त्यो चाहिँ पवित्र आत्माले तपाईँ र मलाई आज सेवकै गर्दै गर्दाखेरि, परमेश्वरको राज्य अगाडि बढाउँदै गर्दाखेरि चाहिँ त्यो चरित्रहरूबाट चाहिँ तपाईँ र मैले त्यहाँनिर रहस्यहरू छ हैन, त्यहाँनिर गुप्तको कुराहरू परमेश्वरले के कुराहरू भन्दै हुनुहुन्छ आज मण्डलीलाई तपाईँ र मलाई सेवकै गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुनेछ। मलाई थाहा छैन कतिजनाले यो कुराहरू बुझ्दै हुनुहुन्छ हैन, कतिजनाले यो कुराहरू बुझ्दै हुनुहुन्छ, कतिजना नयाँ हुनुहुन्छ होला हैन, यो महत्त्वपूर्ण छ हैन। पछि तपाईँले कतिले अहिले बुझ्नुभएको छैन भने पछि बुझ्दै जानुहुनेछ हैन, किनभने यी कुराहरू परमेश्वरले हैन, परमेश्वरले रहस्यका कुराहरू एउटा व्यक्तिको जीवनबाट चाहिँ डिकोड गर्नुभएको छ। एउटा व्यक्तिको जीवनलाई पवित्र आत्माले, अगमवक्ताहरूले चाहिँ रहस्यको कुराहरू चाहिँ बोलेर चाहिँ तपाईँ र मलाई केही सन्देश दिने हुनुहुन्छ। तिमीहरूले मण्डलीमा तिमीहरूले परमेश्वरको वरदान पाएर सेवकै गर्दै गर्दाखेरि चाहिँ तिमीहरूले दाउदको जस्तो हृदय राख्नुपर्छ। अनि तिमीहरूले चाहिँ दाउदको जस्तो हृदय राख्यौ भने जब परमेश्वरले तिमीहरूलाई अभिषेक गरेर अहिले मण्डलीमा सेवकै गर्दै गर्दाखेरि, अहिले हैन परमेश्वरको राज्यको सेवकै गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ दाउदको कुन्जी चाबी दिनुहुन्छ। दाउदको जस्तो सिंहासन चाहिँ हामीले निर्माण गर्दै गरिराखेका हुन्छौँ हैन। दाउदको पुत्र ख्रीष्ट येशू चाहिँ हाम्रो राजा हुनुहुन्छ हैन। दाउदका शक्तिशाली मान्छे जस्तो चाहिँ आज तपाईँ र मेरो चरित्र हुनुपर्छ भनेर चाहिँ यो विभिन्न किसिमले नामाकरणहरू गरिएको छ। अनि त्यो चाहिँ तपाईँ र मेरो लागि एउटा उदाहरण हुन्छ। तपाईँ र मेरो लागि आज सेवकै गर्दै गर्दाखेरि गाइडलाइनहरू हुन्छ। यो तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुनेछ। त्यस कारणले गर्दै गर्दाखेरि म आज एउटा कुराबाट म तपाईँहरूको बिचमा केही कुराहरू राख्नेछु। यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भन्दा गर्दाखेरि आज अलिकति दाउदको चाबी, कुन्जी, किज अफ डेभिडबाट अलिकति हामी हेर्नेछौँ। हेर्नुहोस्, यो के हो त? दाउदको चाबी भनेर भन्दै गर्दाखेरि, दाउदको कुन्जी होइन, किज अफ डेभिड भनेर भन्दै गर्दाखेरि परमेश्वरको वचनले पुरानो करारमा पनि नयाँ करारमा पनि दाउदको चाबी होइन, तपाईँले देख्छौँ दाउदको कुन्जी, किज अफ डेभिड भनेर भन्छ। यो चाहिँ पुरानो करारमा अगमवक्ताले, नयाँ करारमा प्रेरितहरूले बाइबलमा लेख्दै गर्दाखेरि पवित्र आत्माले दाउदको जीवनलाई दाउदको चाबी भनेर भन्दै गर्दाखेरि के भन्न खोजेको, के कुराहरू गर्न खोजेको, यसले के कुराहरू गर्दछ, यो कुराहरू अलिकति हामी हेर्नेछौँ होइन, यो कुराहरू हामी हेर्नेछौँ। यसरी लेखिएको छ, म नयाँ करारबाट पहिला पढ्छु। प्रकाश 3 अध्यायको 7 देखि तल हामी हेर्नेछौँ। फिलाडेल्फियाको मण्डलीको बारेमा हामी हेर्नेछौँ। यसरी लेखिएको छ, अनि फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई लेख, 6-7 पदमा, प्रकाश 3 को 7 पदमा, उहाँ जो पवित्र हुनुहुन्छ, यहाँ ख्रीष्ट येशूको बारेमा बोल्दैछ। यहाँनिर यो यूहन्नाले पाएको प्रकाश हो फिलाडेल्फियाको मण्डलीको लागि। उहाँ अथवा ख्रीष्ट येशू जो पवित्र हुनुहुन्छ, जो सत्य हुनुहुन्छ, जससँग दाउदको चाबी छ। ख्रीष्ट येशूसँग दाउदको चाबी छ। उहाँलाई दाउदको पुत्र पनि भनियो। अनि यहाँनिर नयाँ करारमा के भन्छ भन्दाखेरि जससँग दाउदको चाबी छ, keys of David, key of David इङ्ग्लिसमा भन्छ, दाउदको चाबी। अनि यो दाउदको चाबी किन दाउदको चाबी भनेर भनियो, हैन? किन येशूकै चाबी भनेर भनिएन? किन यहाँनिर परमेश्वरले प्रकाश देखाउँदै गर्दाखेरि यूहन्नाले एवं नयाँ करारमा पनि अन्तिम पुस्तक यूहन्नाले प्रकाश देख्दै गर्दाखेरि स्वर्गदूतले यहाँनिर फिलाडेल्फियाको मण्डलीलाई भन्दै गर्दाखेरि येशूको बारेमा चाहिँ जससँग दाउदको चाबी छ, परमेश्वरको चाबी, किज अफ गड अथवा येशूको, ख्रीष्ट येशूको चाबी भनेर भनिएन। यहाँनिर अलिकति पोइटिक शैलीमा होइन, यहाँनिर एउटा उदाहरणको रूपमा चाहिँ दाउदलाई ल्याएको छ। दाउदको चाबी छ, जोसँग दाउदको चाबी छ। अनि हेर्नुहोस् है, जसले खोल्नुहुन्छ कसैले बन्द गर्दैन। दाउदको चाबीले हैन, अथवा येशूसँग दाउदको चाबी छ। यहाँनिर भन्दैछ येशूसँग, जससँग, येशूसँग, अर्को शब्दमा भन्दै गर्दाखेरि दाउदको चाबी छ। यहाँनिर आफ्नै चाबी छ, येशूकै आफ्नै चाबी छ, परमेश्वरको चाबी छ, अब्राहमको चाबी छ भनेर यहाँनिर भन्दैन। हेर्नुहोस्, जब जब किङडमको कुरा गर्दाखेरि, राज्यको कुरा गर्दै गर्दाखेरि जहिले पनि नयाँ करारमा होस् या पुरानो करारमा होस् दाउदलाई उद्धृत गरिएको छ, हैन? दाउदको राज्य, दाउदको सिंहासन, दाउदको जरा, दाउदका माइटी मेनहरू, शक्तिशाली मान्छेहरू, टिमहरू, हैन? अनि यहाँनिर पनि स्वर्गदूतले येशूलाई उद्धृत गरेर फिलाडेल्फियाको मण्डलीलाई के भन्दैछ भन्दाखेरि येशूसँग दाउदको चाबी छ। अनि दाउद भन्ने बित्तिकै राजा हो, राज्य गरेको थियो, जसले चाहिँ पुरानो करारमा के गरेको थियो भन्दाखेरि येशू आउनुभन्दा लगभग 1000 वर्ष अगाडि यही पृथ्वीमा यस्तो तरिकाले उसले चाहिँ राज्य गरेको थियो। परमेश्वर आफैले गवाई दिनुभएको थियो, मैले मेरो हृदय अनुसारको मानिस, मैले दाउद, यिशैको छोरा दाउदलाई भेट्टाएको छु, जसले मेरो सम्पूर्ण इच्छाहरू पुरा गर्छ। येशूलाई दाउदको पुत्र भनेर पनि भनियो, होइन? येशूलाई अनि अर्को ठाउँमा हामीले देख्दछौँ उहाँले दाउदको सिंहासनमा सदा सर्वदै राज्य गर्नुहुन्छ भनेर भनेको छ। हेर्नुहोस्, किन अब्राहमको सिंहासन भनिएन, किन युसुफको सिंहासन भनिएन, होइन? किन बाइबलमा थुप्रै चरित्रहरू छन् जसले शक्तिशाली कामहरू गरे पुरानो करारमा, उनीहरूको सिंहासन भनिएन, उनीहरूको पुत्र भनेर भनिएन, होइन? हुन त उहाँ अब्राहमको पुत्र पनि हो, होइन? तर किन जब जब परमेश्वरको राज्यको बारेमा, जब जब किङडम परमेश्वरको राज्यको बारेमा, मण्डलीको युगको बारेमा, त्योभन्दा पर परमेश्वरको राज्यको बारेमा कुरा गर्दै गर्दाखेरि दाउदको राज्य, दाउदको सिंहासन, दाउदको जरा, दाउदको चाबी, चाबीले के गर्छ भन्दाखेरि जहिले पनि ढोका खोल्ने काम गर्छ, होइन? चाबीको अर्थ यहाँनिर तुरुन्तै के भनेको छ भन्दाखेरि फिलाडेल्फियाको मण्डलीलाई यहाँनिर यूहन्नाले प्रकाश पाउँदै गर्दाखेरि स्वर्गदूतले येशूलाई उद्धृत गरेर जो पवित्र हुनुहुन्छ उहाँको चरित्र, जो सत्य हुनुहुन्छ, येशू सत्य हुनुहुन्छ यहाँनिर भन्दैछ प्रकाशमा, अनि जससँग अथवा येशूसँग दाउदको चाबी छ। अनि त्यो चाबी चाहिँ दाउदको चाबी छ। दाउदले जसरी राज्य गरे, जसरी सामर्थ्यमा काम गरे, परमेश्वरको राज्यलाई येशू आउनुभन्दा 1000 वर्ष अगाडि यहाँनिर पृथ्वीमा उसले चाहिँ उसको दुर्बलताहरू, कमी कमजोरी हुँदा हुँदै पनि उनले परमेश्वरको इच्छा र योजना अनुसार चाहिँ उनले परमेश्वरको हैन राज्यलाई इजरायलमा उनले के गरे भन्दाखेरि राज्य गरे। अनि परमेश्वरले हैन प्रसन्न भएर परमेश्वरले के भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ दाउदको चाबी, येशूसँग चाहिँ येशूलाई दाउदको चाबी दिनुभयो, हैन? राज्य दिँदै गर्दाखेरि उहाँले दाउदको राज्य दिनुभयो। येशूले गर्ने राज्यलाई दाउदको राज्य भनेर भनियो। येशूले जुन सिंहासनमा बास गर्नुहुन्छ त्यसलाई दाउदको सिंहासन भनेर भनियो, होइन? अनि त्यहाँदेखि इभन अनि उहाँले ढोका खोल्दाखेरि पनि येशूसँग चाहिँ दाउदको चाबी छ भनेर भनेको छ। त्यसको मतलब यहाँ प्रकाशको पुस्तकमा भन्दै गर्दाखेरि दाउदको चाबी येशूसँग आज दाउदको चाबी छ, हैन? दाउदको चाबी भनेर भन्दै गर्दाखेरि यो तपाईँ र मेरो लागि आज महत्त्वपूर्ण छ। आज मण्डलीको युगमा तपाईँ र मैले पनि के भनेर बुझ्नुपर्छ भन्दाखेरि येशूसँग चाहिँ दाउदको चाबी छ, हैन? अझ हामी हेब्रोन कम्युनिटीले के भन्नुपर्छ भन्दाखेरि जब परमेश्वरले तपाईँ र मलाई हेब्रोनाइट, हामीलाई चाहिँ हेब्रोन कम्युनिटी भनेर भन्दै गर्दै गर्दाखेरि चाहिँ हामीले त्यो प्रकारको राज्यलाई, किङडमलाई आज तपाईँ र मैले होइन हङकङमा मात्र होइन विश्वव्यापी रूपमा त्यसलाई चाहिँ त्यो चरित्रलाई जसरी एकपटक दाउदले के गरेको थियो भन्दाखेरि पृथ्वीमा राज्य गरेको थियो, जुन तरिकाले परमेश्वरको योजना अनुसार, परमेश्वरको इच्छा अनुसार उसले राज्य गरेको थियो, होइन? अनि त्यहाँदेखि चाहिँ अनि ख्रिस्ट येशूले पनि त्यो राज्यलाई नै कन्टिन्यू गर्नका लागि, निरन्तर गर्नका लागि परमेश्वरले के गर्नुभएको थियो भन्दाखेरि दाउदको राज्य दिनुभएको थियो, दाउदको सिंहासन दिनुभएको थियो। अनि यहाँनिर अन्तिममा प्रकाशको पुस्तकमा फिलाडेल्फियाको मण्डली अथवा अहिले मण्डलीको युगलाई पनि उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि येशूसँग दाउदको चाबी छ, जससँग दाउदको चाबी छ, हैन भनेर भन्छ। अनि तलतिर तुरुन्तै के भन्छ भन्दाखेरि जसले खोल्नुहुन्छ, येशूले दाउदको चाबी लगाएर के गर्नुहुन्छ भन्दाखेरि खोल्नुहुन्छ। जहिले पनि कीले के गर्ने काम गर्छ भन्दाखेरि खोल्ने काम गर्छ, हैन? अनि येशूले के गर्नुहुन्छ भन्दाखेरि खोल्नु हुँदाखेरि चाहिँ कि दाउदको चाबीले खोल्नु हुँदो रहेछ। किङडम, दाउद भन्ने बित्तिकै राजा हो। परमेश्वरले दाउदको जीवनबाट के गर्नुभयो भन्दाखेरि राज्य गर्नुभयो। परमेश्वरले चाहिँ एउटा राज्यलाई उहाँले के गर्नुभयो भन्दाखेरि ख्रिस्ट येशू आउनुभन्दा 1000 वर्ष अगाडि चाहिँ के भयो भन्दाखेरि एउटा राज्य पृथ्वीमा डिस्प्ले भयो, होइन? एउटा व्यक्तिले, एउटा मरणशील व्यक्तिले, दाउदको च्यान अहिले पनि इजरायलमा छ, होइन? तपाईँ र मैले गएर हेर्न सक्छौँ, त्यो ठाउँमा दाउद गाडिएको छ, होइन? अहिले पनि दाउद त्यहाँनिर चाहिँ, दाउदको चिहान त्यहाँनिर छ। उनी सुतेर गए, आफ्नो पुस्ताको सेवा गरेर सुतेर गए। तर बाइबलमा तपाईँ र मैले हामीले पटक पटक हजारवटा ठाउँमा भन्दा बढी हामीले के देख्छौँ भन्दाखेरि दाउदको राज्य, दाउदको सिंहासन, दाउदको चाबी, दाउदको मान्छे, दाउदको छोरा, होइन, दाउदको भजन, दाउदका शक्तिशाली मान्छे, विभिन्न दाउदको जरा भनेर चाहिँ तपाईँ र मैले देख्छौँ, होइन? अनि विभिन्न किसिमले नामाकरण गरिएको छ, दाउदको राज्यलाई नामाकरणहरू गरिएको छ। अनि त्यसकारण यहाँनिर अझ फिलाडेल्फियाको मण्डलीलाई अनि ढोका खोल्दै गर्दाखेरि, ओपन गर्दै गर्दाखेरि येशूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जससँग दाउदको चाबी छ, जसले खोल्नुहुन्छ अनि कसैले बन्द गर्न सक्दैन। जब येशूले दाउदको चाबी, राज्यको चाबी, किङडम, त्यो पनि दाउदको जस्तो राज्यलाई, दाउदको जस्तो किङडमलाई त्यो दाउदको चाबीले खोल्दै गर्दै गर्दाखेरि चाहिँ यहाँनिर के भन्दैछ भन्दाखेरि जसले खोल्नुहुन्छ कसैले बन्द गर्दैन, अनि जसले बन्द गर्नुहुन्छ कसैले खोल्दैन। जब उहाँले बन्द गर्नुहुन्छ दाउदको चाबी लाएर, राज्यको चाबी लाएर चाहिँ येशूले आज बन्द गर्नुहुन्छ, कसैले खोल्न सक्दैन। उहाँ नै यी कुराहरू भन्नुहुन्छ भनेर चाहिँ यहाँनिर लेखिएको छ। त्यसकारण तपाईँ र मैले अब हेर्दै गर्दाखेरि आज यो येशूले यो चाहिँ प्रकाशको पुस्तकमा यूहन्नाले प्रकाश पाउँदै गर्दाखेरि येशूको बारेमा फिलाडेल्फियाको मण्डलीलाई अनि चाहिँ उहाँले भन्दै गर्दाखेरि यो कुराहरू भन्नुभएको छ, होइन? त्यसकारण जब फिलाडेल्फियाको मण्डलीलाई जो विश्वासयोग्य थियो, अलिकति तल हामीले हेर्दछौँ किन येशूले फिलाडेल्फियाको मण्डलीलाई दाउदको चाबी लगाएर खोल्नुभयो र दाउदको चाबी लगाएर चाहिँ उहाँले बन्द गर्नुभयो भन्दै गर्दाखेरि हामीले 8 पदमा देख्दछौँ येशूले यसो भन्नुभएको छ, तिम्रा कामहरू म जान्दछु, मैले तिम्रो सामु एउटा खुला ढोका राखेको छु। हेर्नुहोस् है, राखेको छु, अनि यो कसैले बन्द गर्न सक्दैन, किनकि तिमीसित थोरै शक्ति छ अनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नामको इन्कार गरेका छैनौ भनेर यहाँनिर येशूले भन्नुभएको छ। दाउदको चाबीको कुरा गर्दै गर्दाखेरि केवल नयाँ करारमा मात्र होइन, पुरानो करारमा पनि यशैया 22:22 यसरी लेखिएको छ। त्यहाँनिर एउटा व्यक्तिको बारेमा कुरा गर्दै गर्दाखेरि सेबना भन्ने व्यक्तिको बारेमा, सेबनालाई हटाएर हेर्नुहोस् है, पुरानो करारमा तपाईँ मैले यशैया 22:15 देखि तल तल हामीले हेऱ्यौँ भने एउटा सेबना भन्ने व्यक्ति भण्डारे हुन्छ, त्यहाँनिर एउटा राजदरबारको जिम्मेवार व्यक्ति हुन्छ। अनि त्यो व्यक्तिले ठिकसँगले काम नगरेकोले गर्दै गर्दाखेरि चाहिँ होइन, त्यो व्यक्तिलाई चाहिँ अनि उसले आफ्नो च्यान खनिराखेको हुन्छ। एउटा कामको जिम्मेवारी दिएको हुन्छ, तर उसले चाहिँ आफ्नो च्यान खनिराखेको हुन्छ। ऊ चाहिँ भण्डारे हुन्छ होइन, ऊ चाहिँ भण्डारे हुन्छ, ऊ चाहिँ खजान्जी हुन्छ होइन। उसलाई चाहिँ राजदरबारको जिम्मेवारको रूपमा, उसलाई एउटा ट्रेजरको रूपमा राखिएको हुन्छ। अनि त्यहाँदेखि चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ उसले आफ्नो ट्रेजरको जिम्मेवारी कामभन्दा बढी आफ्नो च्यान चाहिँ खन्न लाग्छ। उसले पाएको रिसोर्सद्वारा चाहिँ होइन, उसले पाएको जिम्मेवारी चाहिँ उसलाई राजदरबारमा एउटा कामको जिम्मेवारी दिएको हुन्छ, उसले त्यो काम नगरेर चाहिँ, उसलाई दिएको जिम्मेवारी अनुसारको काम नगरेर चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ अर्को काम गर्दै गर्दाखेरि सेबना भन्ने व्यक्तिलाई चाहिँ काम गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई सेबनालाई हटाएर एल्याकिमलाई अर्को व्यक्तिलाई चाहिँ त्यो ठाउँमा ल्याउँदै गर्दै गर्दाखेरि, एउटा शब्दमा भन्दै गर्दाखेरि चाहिँ यो कस्तो खालको कन्टेक्समा दाउदको साँचो, दाउदको जरा, दाउदको साँचो की अफ डेभिड भनेर भनिएको छ भन्दै गर्दाखेरि एउटा व्यक्तिलाई हटाएर, जिम्मेवारी दिएको व्यक्तिलाई हटाएर किन हटाइयो भन्दै गर्दाखेरि चाहिँ जब उसलाई राजदरबारको, त्यो बेलाको राजदरबारको सेबना भन्ने व्यक्तिलाई चाहिँ उसलाई खजान्जीको जुनसुकै जिम्मेवारी होस् होइन, यहाँनिर केवल ट्रेजररको कुरा मात्रै होइन, यो खजान्जीको भण्डारेको मात्रै कुरा होइन, होइन, जुनसुकै जिम्मेवारी दिएको व्यक्तिले आफ्नो जिम्मेवारी पुरा नगरेर उसले अर्को काम गर्दै गर्दाखेरि चाहिँ उसलाई दिएको जिम्मेवारीमा चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ हल्का सम्झेर त्यसलाई नगरेर, त्यसलाई पुरा नगरेर अनि उसले अर्को काम गर्दै गर्दाखेरि उसले आफ्नो च्यान खन्दै गर्दाखेरि उसले चाहिँ के गर्यो भन्दाखेरि ऊ ट्रेजरर हो, उसले चाहिँ खजान्जीको काम गर्नु पर्थ्यो, भण्डारेको काम गर्नु पर्थ्यो, तर उसले चाहिँ आफ्नो च्यान होइन विश्राम स्थल बनाउन खोपिरहेको, उसले आफ्नो भविष्यको, उसले आफ्नो दफनको लागि चाहिँ उसले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ आफ्नो भविष्यलाई उसले सुरक्षित गर्न खोज्दैछ। आफू मरिसके पछाडि आफ्नो लासलाई, आफ्नो शरीरलाई लुकाउनका लागि उसले भविष्यलाई चाहिँ उसले चाहिँ ध्यान दिएर चाहिँ भविष्यको कुराहरू गर्न लागिराखेको छ। उसले अर्को जिम्मेवारी दिएको भन्दा अर्को काम गरिराखेको यो कन्टेक्समा चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले यशैयाद्वारा अगमबाणी गरेर सेबनालाई हटाउँछ अनि उसको ठाउँमा चाहिँ एल्याकिम भन्ने व्यक्तिलाई ल्याउँदै गर्दाखेरि चाहिँ यहाँनिर यसरी लेखिएको छ। 20देखि हामीले हेर्ने, त्यो दिन हिल्कियाको छोरा एल्याकिम र मेरो दासलाई म बोलाउनेछु, म त्यसलाई तेरो पोसाक पहिरिदिनेछु, तेरो पटुका त्यसलाई बाँधिदिनेछु र तेरो अधिकार त्यसको हातमा सुम्पिदिनेछु। त्यो यरूशलेममा बस्नेहरू र यहूदाका घरानाको बुबा हुनेछ। यसरी लेखिएको छ। यहाँ कन्टेक्स्ट मैले तपाईँलाई एउटा कन्टेक्स्टमा भनेको छ। अनि त्यहाँदेखि 22 पदमा यसरी यहाँनिर अगमबाणी भएको छ, दाउदको घरानाको साँचो key, I will place on his shoulder the key of the house of David. दाउदको घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन, त्यसले जे बन्द गर्दछ त्यो कसैले खोल्न सक्दैन। पुरानो करारमा पनि यसरी दाउदको चाबी, दाउदको साँचो, key of David, the house of David भनेर चाहिँ यहाँनिर पुरानो करारमा अगमबाणी भएको छ। अनि यो पुरानो करारको यशैयाले गरेको अगमबाणीको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ एउटा सेबना भन्ने व्यक्तिले आफ्नो जिम्मेवारीमा विश्वासयोग्य नहुँदाखेरि, उसलाई जे जिम्मेवारी दिएको थियो जिम्मेवारीमा विश्वासयोग्य नभएर उसले चाहिँ आफ्नो अधिकारको, आफ्नो पोजिसनको, आफ्नो पदको, आफ्नो जिम्मेवारीको होइन, उसलाई चाहिँ त्यो जिम्मेवारीको दुरुपयोग गरेर चाहिँ होइन, उसले चाहिँ अर्कै काम गर्दै गर्दाखेरि, उसले आफ्नै इच्छाअनुसारको काम गर्दै गर्दाखेरि, आफ्नो भविष्यलाई चाहिँ च्यान खन्दै गर्दाखेरि चाहिँ परमेश्वरले उसलाई त्यो जिम्मेवारीबाट हटाएर चाहिँ हिल्किया भन्ने व्यक्तिलाई चाहिँ होइन, एल्याकिम भन्ने व्यक्तिलाई चाहिँ जिम्मेवारीमा अर्को व्यक्तिलाई स्थापना गर्दै गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, म तँलाई दाउदको घरानाको साँचो म दिनेछु, राज्यको साँचो म दिनेछु, जसले खोल्छ कसैलाई बन्द गर्ने छैन, जसले बन्द गर्छ कसैलाई खोल्न सक्दैन भनेर पुरानो करारमा यो अगमबाणी चाहिँ यसरी यो कन्टेक्स्टमा, यो ब्याकग्राउन्डमा चाहिँ के भएको छ भन्दाखेरि यो अगमबाणी दाउदको घरानाको साँचो, the house of keys of house of David भनेर चाहिँ यहाँनिर चाहिँ पहिलो पटक यहाँनिर अगमबाणी गरिएको छ होइन, यहाँनिर अगमबाणी गरिएको छ। अनि त्यही किसिमले जब यो फिलाडेल्फियाको मण्डलीमा पनि अगमबाणी गरिँदै गर्दाखेरि चाहिँ यहाँनिर येशूको बारेमा अगमबाणी गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ मण्डलीलाई गरिएको माफ गर्नुहोला, यो चाहिँ मण्डलीलाई गरिएको अगमबाणी हो। यो चाहिँ मण्डलीलाई गरिएको अगमबाणी हो। यो चाहिँ एउटा फिलाडेल्फियाको मण्डलीलाई गरिएको अगमबाणी। मण्डली भनेको चाहिँ कङ्ग्रिगेसन हो, मण्डली भनेको चाहिँ कम्युनिटी हो। तपाईँ र म जस्तै मान्छे हो, पवित्र आत्मा बास गरेको, पवित्र आत्माले भरिएको, वरदानहरू चलाउने तपाईँ र म जस्तै दुर्बल मानिसहरू चाहिँ फिलाडेल्फियाको मण्डलीमा यूहन्नाको समयमा थिए। उसले भिजन देख्दै गर्दाखेरि चाहिँ फिलाडेल्फियाको मण्डलीको बारेमा चाहिँ स्वर्गदूतले अनि एउटा दर्शनमा बोलिराखेको हुन्छ। अनि त्यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि चाहिँ येशू चाहिँ पवित्र हुनुहुन्छ, येशू चाहिँ सत्य हुनुहुन्छ, अनि येशूसँग दाउदको चाबी छ। अनि त्यही यशैया 22:22लाई उसले कोट गरेर चाहिँ हैन, यशैया 22:22मा भएको अगमबाणीलाई चाहिँ यहाँनिर चाहिँ फिलाडेल्फियाको मण्डलीको बारेमा चाहिँ उसले दाबी गरेर चाहिँ त्यही अगमबाणीलाई कोट गरेर चाहिँ यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि जससँग दाउदको चाबी छ, जसले खोल्छ कसैले बन्द गर्दैन, जसले बन्द गर्छ कसैले खोल्दैन, उहाँ नै यी कुराहरू भन्नुहुन्छ, येशू नै यो कुराहरू भन्नुहुन्छ भनेर यहाँनिर चाहिँ फिलाडेल्फियाको मण्डलीको बारेमा यहाँनिर अगमबाणी भएको छ। हामीले पुरानो करारमा हेऱ्यौँ भने सेबनालाई हटाएर एलियाकिमलाई ल्याउँदै गर्दाखेरि हैन, एलियाकिमलाई ल्याउँदै गर्दाखेरि एउटा व्यक्तिलाई जिम्मेवारी पुरा नगर्ने, फेथफुल नहुने, विश्वासयोग्य नहुने व्यक्तिलाई हटाएर हैन, उसलाई त्यो पदबाट हटाएर, त्यो जिम्मेवारीबाट हटाएर, त्यो अभिषेकबाट हटाएर, त्यो वरदानबाट हटाएर, त्यो स्थानबाट हटाएर अर्को व्यक्तिलाई ल्याउँदै गर्दाखेरि चाहिँ यो अगमबाणी चाहिँ के भएको छ भन्दाखेरि दाउदको की, दाउदको चाबी भएको व्यक्तिले जब खोल्नुहुन्छ कसैले बन्द गर्न सक्दैन, जब बन्द गर्नुहुन्छ कसैले खोल्न सक्दैन भनेर त्यो अगमबाणी पुरानो करारमा यसैले अगमबाणी गरेको छ भने नयाँ करारमा चाहिँ तपाईँ हामीले हेर्दै गर्दाखेरि एउटा मण्डली, फिलाडेल्फियाको मण्डली, मण्डली भनेको मानिसहरूको भेला हो, एक्लेसिया हो हैन। फिलाडेल्फियाको मण्डलीलाई येशूले भन्दै गर्दै गर्दाखेरि चाहिँ त्यही अगमबाणीलाई दाबी गरेर जससँग दाउदको चाबी छ, दाउदको चाबी कोसँग छ? येशूसँग आज दाउदको चाबी छ। अनि उहाँले खोल्दाखेरि कसैले बन्द गर्न सक्दैन, उहाँले बन्द गर्दाखेरि कसैले खोल्न सक्दैन। किन फिलाडेल्फियाको मण्डलीलाई यहाँनिर यसो भनेर यो अगमबाणी फेरि पनि यहाँनिर गरियो भन्दै गर्दाखेरि 8 पदमा लेखेको छ, तिम्रा कामहरू म जान्दछु। यहाँनिर अब भन्दैछ येशूले फिलाडेल्फियाको मण्डलीलाई, तिम्रा कामहरू जान्दछु, मैले तिम्रा सामु एउटा खुला ढोका राखेको छु अनि कसैले यो बन्द गर्न सक्दैन। फेरि पनि यहाँ भन्छ, किनकि तिमीसित थोरै शक्ति छ अनि तिमीले मेरो वचनलाई पालन गरेका छौ र मेरो नामलाई इन्कार गरेका छैनौ भनेर यहाँनिर येशूले भन्नुभएको छ। हेर्नुहोस्, त्यसको मतलब यो फिलाडेल्फियाको मण्डली मात्र, ध्रुव शिष्यज्यूले लेख्नुभएको किताब तपाईँले पढ्नुहोला, फिलाडेल्फियाको मण्डली होइन, उहाँले यो एकदमै राम्ररी छोटकरीमा व्याख्या गर्नुभएको छ। अनि जब यहाँनिर येशूले फिलाडेल्फियाको मण्डलीलाई गवाही दिँदै गर्दाखेरि यो मण्डलीलाई मात्र उहाँले हप्काउनु भएको छैन। 7वटा मण्डली छ प्रकाशको 2 अध्याय र 3 अध्यायमा होइन। त्यो 7वटा मण्डलीमा केही राम्रो कुराहरू पनि छ, उहाँले प्रशंसा गर्नुभएको छ भने केही नराम्रा कुराहरू भएको कारणले गर्दाखेरि येशूले रिब्युक गर्नुभएको छ, त्यो मण्डलीलाई हप्काउनु भएको छ होइन, येशूले हप्काउनु भएको छ। तर यो फिलाडेल्फियाको मण्डलीलाई मात्र येशूले हप्काउनु भएको छैन। येशूले यो मण्डली मात्र सिद्ध मण्डली, एउटा पर्फेक्ट मण्डलीको रूपमा पुरानो करारमा चित्रण गरिएको छ यहाँनिर प्रकाशमा, त्यो तपाईँलाई मैले भेट्दाउँछौँ। अनि त्यहाँदेखि यो मण्डली चाहिँ यहाँनिर किन चाहिँ यो मण्डलीको लागि दाउदको चाबी हुने येशूले त्यो खोल्नुभयो, ढोका खोल्नुभयो भनेर भन्दै गर्दाखेरि यहाँनिर येशूले यहाँनिर भनेको छ, तिमीले धैर्यको वचनलाई पालन गरेका छौ, मेरा वचनलाई पालन गरेका छौ। अर्को शब्दमा भन्दाखेरि तिमी विश्वासयोग्य भएका छौ, तिमीलाई दिएको जिम्मेवारीमा तिमी विश्वासयोग्य भएका छौ, तिमीलाई दिएको परमेश्वरको वचनमा, सत्यताको वचनमा तिमी चाहिँ विश्वासयोग्य भएका छौ। मेरो नामलाई इन्कार गरेका छैनौ अथवा विभिन्न किसिमको सतावटहरू, परीक्षाहरू आउँदाखेरि पनि तिमीले मेरो नाउँलाई इन्कार गरेका छैनौ, तिमी पछि हटेका छैनौ, तिमी हल्लिएका छैनौ, तिमीले एफेससको मण्डली जस्तो पहिलो प्रेमलाई त्यागेका छैनौ, तिमीले अर्को मण्डली जस्तो जिजिबेललाई राखेका छैनौ, निकोलाइटनलाई राखेका छैनौ, तिमीले चाहिँ आफ्नो वस्त्रहरू फोहोर गरेका छैनौ। अर्को शब्दमा भन्दै गर्दाखेरि यहाँनिर येशूले भन्नुहुन्छ, तिमीलाई जुन वचन दिएको थियो, जुन होइन सुसमाचारको वचन दिएको थियो, थियो, जुन नयाँ करारको वर्ड दिएको थियो, जुन प्रकाश तिमीले दिएको थियो, जुन जिम्मेवारी दिएको थियो, त्यो चाहिँ फिलाडेल्फियाको मण्डलीले मात्रै अन्तसम्म उसले चाहिँ हैन इन्कार नगरिकन, पछाडि नहटिकन विश्वासयोग्य किसिमले फिलाडेल्फियाको मण्डलीले हरेक परीक्षाको बीचमा, हरेक अवस्थामा चाहिँ स्थिर हुँदा, विश्वासयोग्य हुँदा, उसलाई दिएको जिम्मेवारी, उसलाई दिएको रेभुलेसनमा, उसलाई दिएको सत्यतामा विश्वासयोग्य हुँदै गर्दै गर्दाखेरि चाहिँ यहाँ येशूले के भन्नुहुन्छ भन्दाखेरि अब फिलाडेल्फियाको मण्डलीको लागि दाउदको चाबीले त्यो मण्डलीको विश्वासीहरूको लागि चाहिँ अब ढोका खोलिएको छ। किन खोलिएको छ, किन दाउदको चाबी भनेर भन्यो भन्दाखेरि चाहिँ अब परमेश्वरको राज्य, दाउदको राज्यलाई, किङडमलाई हैन अगाडि बढाउनका लागि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरले त्यो फिलाडेल्फियाको मण्डलीका अगुवाहरूलाई, त्यो मण्डलीका विश्वासीहरू जो विश्वासयोग्य भए, परमेश्वरको वचनमा विश्वासयोग्य भए, अन्तसम्म उनीहरू स्थिर भए, उनीहरू दाहिने बायाँ गरेनन्, कम्प्रोमाइज गरेनन्, उनीहरूले चाहिँ के गरेनन् भन्दाखेरि परमेश्वरको वचनमा चाहिँ उनीहरूले चाहिँ आफ्नो फाइदाको लागि परीक्षा आउँदाखेरि लोभमा फसेर, फाइदामा फसेर, संसारको मान्छेहरूसँग विभिन्न किसिमका कम्प्रोमाइज गरेर गरेनन्। उनीहरूले चाहिँ जस्तो जिम्मेवारी उनीहरूलाई दिएको थियो, जस्तो जिम्मेवारी परमेश्वरको वचनले, प्रकाशले उनीहरूले दिएको थियो, त्यस कुरामा स्थिर हुँदै गर्दाखेरि चाहिँ स्वर्गमा येशूसँग दाउदको राज्यको के छ भन्दाखेरि चाबी छ। अनि उहाँले त्यो चाबी चाहिँ कसलाई दिनुभयो भन्दाखेरि चाहिँ फिलाडेल्फियाको मण्डलीको हरेक अगुवाहरू र हरेक विश्वासी अगुवाहरूलाई मात्र होइन, विश्वासीहरूलाई पनि दिनुभयो। अब त्यो विश्वासीहरूले, त्यो फिलाडेल्फियाको मण्डलीको विश्वासयोग्य विश्वासीहरूले चाहिँ दाउदको राज्यलाई अथवा हैन त्यो चाहिँ परमेश्वरको राज्यलाई, ख्रिस्टको राज्यलाई अगाडि बढाउने अथोरिटी, चाबी भनेको चाहिँ ढोका खोल्ने अथोरिटी हो हैन। अनि जब स्वर्गले येशूले चाहिँ जससँग दाउदको चाबी छ त्यो अधिकार चाहिँ फिलाडेल्फियाको मण्डलीलाई दिँदाखेरि यहाँनिर भन्छ, अब तिम्रो अगाडि मैले खुला ढोका राखिदिएको छु होइन, राखेको छु तिमीले, अनि राखेको छु, कसैले यो बन्द गर्न सक्दैन। तिमीसँग थोरै शक्ति छ, तर पनि तिम्रो अगाडि मैले ढोका खोलिदिएको छु परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि, अब कसैले बन्द गर्न सक्दैन भनेर यहाँनिर भनेको छ। हेर्नुहोस्, यहाँनिर दाउदको चाबी किन भनेर भन्यो भन्दै गर्दाखेरि त्यहाँनिर पुरानो करारमा अगमबाणी भएको छ। हेर्नुहोस्, इभन तपाईँ र मैले हेऱ्यौँ भने नयाँ करारमा पनि तपाईँ र मैले के देख्छौँ भन्दाखेरि त्यहाँनिर अगमबाणी भएको छ होइन। त्यहाँनिर कसरी अगमबाणी गरेको छ भन्दाखेरि लुका 1:31 जब येशूलाई गाब्रिएल स्वर्गदूतले चाहिँ मरियमलाई अगमबाणी गर्दै गर्दा, गाब्रिएलले मरियमलाई भेटेर अगमबाणी गर्दै गर्दाखेरि 1:31 र 32 र 33 यसरी लेखिएको छ, अब हेर तिमीले गर्भधारण गर्नेछौ, एउटा छोरा जन्माउनेछौ, अनि तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ, परमप्रधानका पुत्र कहलिनुहुनेछ। परमप्रभु परमेश्वरले उहाँलाई अथवा येशूलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ, उहाँको राज्यको अन्त हुने छैन। हैन, येशूलाई स्वर्गदूतले मरियमलाई यहाँनिर के भन्दैछ भन्दाखेरि तिमीले गर्भधारण गर्नेछौ, अनि तिमीले गर्भधारण गरिसके पछाडि एउटा बालक जन्माउनेछौ, उहाँ चाहिँ येशू हुनुहुन्छ, उहाँ चाहिँ मसियाह हुनुहुन्छ, उहाँ चाहिँ दाउदको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि त्यहाँदेखि यहाँनिर स्वर्गदूतले के भन्छ भन्दाखेरि परम प्रभुले उहाँलाई चाहिँ उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ, दाउदको सिंहासन दिनुहुनेछ र उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। यसरी येशूको बारेमा अगमबाणी गरिएको छ। हेर्नुहोस्, अनि हामीले हेऱ्यौँ भने होइन, हामीले हेऱ्यौँ भने त्यहाँनिर आमोस 9:11 र 12 हेऱ्यौँ भने त्यहाँ एउटा अगमबाणी भएको छ। त्यस दिन म दाउदको ढलेको वासस्थानलाई म पुनर्स्थापना गर्नेछु र त्यसका प्वालहरू म मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु अनि अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि एदोमको बाँकी रहेका मेरो नाउँ भएका सबै जाति जातिले अधिकार गर्नुन्। यसै नै गर्नुहुने परमप्रभुले घोषणा गर्नुहुन्छ। यो आमोसले होइन, धेरै वर्ष अगाडि दाउद पछाडि अगमबाणी गर्दा दाउदको ढलेको वासस्थानलाई, तम्बुलाई, होइन, I will raise up the booth अथवा ट्याबरनेकल अफ डेभिड, दाउदको ट्याबरनेकल, होइन, दाउदको वासस्थान भनेर चाहिँ म फेरि त्यसलाई पुनर्स्थापना गर्नेछु भनेर अगमबाणी त्यहाँनिर भएको छ। हामीले प्रेरित 15:14देखि 19मा हेऱ्यौँ भने जब अन्य जातिहरू मण्डलीमा आउँदै गर्दाखेरि, उनीहरू मण्डलीमा कहलिँदै गर्दाखेरि, अन्य जातिहरू मण्डलीमा जोडिँदै गर्दाखेरि त्यहाँनिर याकुबले यो पुरानो करारको अगमबाणीलाई कोट गरेको छ, होइन। सोह्रमा चौध, प्रेरित 15:14देखि 19मा हेऱ्यौँ भने 16मा यसो भनेको छ, 14देखि हामी पढ्नेछौँ, परमेश्वरले आफ्नो नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरा सिमोनले बताएका छन्। यसै कुरासँग अगमवक्ताका वचन पनि मिल्छन्, जस्तो लेखिएको छ, यी कुराहरूपछि म फर्कनेछु, दाउदको भत्केको वासस्थान म फेरि बनाउनेछु, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। बाँकी रहेका मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले पनि जुनहरूद्वारा मेरो नाउँद्वारा बोलाएका छन्, परमप्रभु भन्नुहुन्छ। यसरी यहाँनिर याकुबले आमोस 9:11 अगमबाणीलाई जब मण्डलीमा अन्य जातिहरू थपिए अनि यो अगमबाणी चाहिँ उसले यहाँ दाबी गरेको छ अथवा यो अगमबाणी यहाँनिर पुरा हुँदैछ भनेर चाहिँ उसले भन्छ। दाउदको भत्केको भग्नावशेषलाई, वासस्थानलाई परमेश्वरले पुरा गर्दै हुनुहुन्छ अथवा निर्माण गर्दै हुनुहुन्छ। यहाँनिर गाब्रिएलले मरियमलाई भन्छ, येशूले दाउदको सिंहासनमा सदा सर्वदै राज्य गर्नुहुन्छ, याकुबको घरानामा सदा सर्वदै राज्य गर्नुहुन्छ। पुरानो करारमा आमोसले अगमबाणी गरेको छ, परमेश्वरले दाउदको भत्केको वासस्थानलाई, तम्बुलाई पुनर्स्थापना फेरि गर्नुहुनेछ, हैन? किन भन्दाखेरि दाउदको घरानाहरू हरायो, दाउदको घराना राज्य हराएर गयो, हैन? दाउदको राज्य अहिले छैन, दाउदको सन्तानहरू कोही पनि राजा छैनन्। तर जब येशू पृथ्वीमा आउनुभयो अनि येशूले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले दाउदको घरानामा सिंहासनमा सदा सर्वदै राज्य गर्नुहुन्छ। कसरी भन्दै गर्दाखेरि यहाँनिर प्रेरित 15 अध्यायमा प्रेरितहरूले चाहिँ जब अन्य जातिहरू, जब मण्डली चाहिँ अन्य जातिहरू चाहिँ मण्डलीमा थपिए, पहिलो पटक यो अगमबाणीलाई उनीहरूले घोषणा गरेका छन्। दाउदको ढलेको वासस्थानलाई, तम्बुलाई चाहिँ उहाँले फेरि पनि पुनर्स्थापना गर्नुहुनेछ। जब येशू फेरि फर्केर आउनुहुन्छ दोस्रो आगमनमा, त्यतिखेर उहाँले दाउदको सिंहासनमा सदा सर्वदै सदा सर्वदै राजा भएर राज्य गर्नुहुन्छ। त्यसको अर्थ चाहिँ अहिले पनि मण्डलीमा तपाईँ र मैले, तपाईँ र म जुनसुकै मानिसहरू हौँ, जुनसुकै वरदान भएका व्यक्तिहरू हौँ, तपाईँ र मैले जब मण्डलीमा परमेश्वरको राज्यलाई अगाडि बढाउँदै गर्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ दाउदको ढलेको भत्केको वासस्थानलाई हामीले के गर्दैछौँ? पुनर्स्थापना गर्दैछौँ, रेस्टोर गर्दैछौँ। यो कुरा पत्रुसले प्रेरित 3:21मा अगमबाणी गरेको छ। जब सबै कुराको पुनर्स्थापना हुन्छ अनि येशू फर्केर आउनुहुन्छ भनेर त्यहाँनिर अगमबाणी गरेको छ, हैन? त्यसको मतलब के हो भन्दै गर्दाखेरि आज तपाईँ र मैले पनि यो मण्डलीको युगमा जब जब तपाईँ र मैले सेवकाई गर्छौँ, जब जब परमेश्वरले तपाईँ र मलाई अभिषेक गर्नुहुन्छ, जब जब वरदान दिनुहुन्छ, चाहे तपाईँ जस्तोसुकै अवस्थामा हुनुहोस्, जुनसुकै तपाईँ अगुवा नभए तापनि तपाईँ विश्वासी हुनुहुन्छ, भर्खरको विश्वासी हुनुहुन्छ, यदि तपाईँले चाहिँ हैन, यदि तपाईँ र मैले चाहिँ हैन परमेश्वरको राज्य हामीले अगाडि बढाउँदैछौँ भने, सेवा गर्दैछौँ, प्रभुको सेवा गर्दैछौँ, हाम्रो राजा येशू हुनुहुन्छ, उहाँले दाउदको सिंहासनमा सदा सर्वदा राज्य गर्नुहुन्छ। अनि त्यहाँदेखि तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यलाई जबसम्म तपाईँ र म जिउँदो यो पृथ्वीमा हुन्छौँ, हामीले परमेश्वरको राज्यलाई अगाडि बढाउने हो। त्यो अगमबाणी, त्यो ठुलो अगमबाणी चाहिँ अहिले मण्डलीले चाहिँ र इभन तपाईँ र मैले पनि पुरा गर्दैछौँ। दाउदको भत्केको वासस्थानलाई, दाउदको सिंहासनलाई तपाईँ र मैले चाहिँ अहिले पुनर्निर्माण गर्दैछौँ। जब येशू आउनुहुन्छ, मण्डलीले दाउदको सिंहासन तयार गर्छ, मण्डलीले दाउदको भत्केको वासस्थानलाई चाहिँ फेरि पनि पूर्ण रूपमा पुनर्स्थापना गर्छ। अनि मात्र येशू फेरि पनि दोस्रो आगमनमा आउनुहुन्छ। अहिले यो काम कसले गर्छ भन्दाखेरि मण्डलीले गर्दैछ। अनि कस्तो खालको मण्डलीले गर्छ त भन्दै गर्दाखेरि फिलाडेल्फिया जस्तो परमेश्वरको वचनमा विश्वासयोग्य हुने मानिसले, अगुवाले, प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट र सामान्य जो जो विश्वासीहरू अहिले येशूको नाउँमा हैन हामी चाहिँ पवित्र आत्माको मुक्ति पाएर, पवित्र आत्माको भागी भएर, पवित्र आत्माको भरपुर भएर, अनि त्यहाँदेखि परमेश्वरले तपाईँ र मलाई वचन दिनुभएको छ, परमेश्वर तपाईँ र मलाई जिम्मेवारी दिनुभएको छ।
अनि त्यहाँदेखि चाहिँ त्यो फिलाडेल्फियाको जस्तो परमेश्वरले तपाईँ र मलाई जिम्मेवारी दिनुभएको, वचन दिनुभएकोमा जब परमेश्वरको नजरमा हामी चाहिँ दाहिने देब्रे सम्झौता नगरिकन स्थिर भएर मृत्युसम्म, अन्तसम्म उहाँको नाउँमा जब तपाईँ र म स्थिर हुन्छौँ, फिलाडेल्फियाको मण्डली जस्तो परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ भन्दाखेरि दाउदको चाबी, राज्यको चाबी जो येशूसँग छ, तपाईँ र मलाई त्यो अधिकार दिनुहुन्छ। अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यलाई अगाडि बढाउन सक्छौँ, ढोकाहरू खोल्न सक्छौँ। हेर्नुहोस्, नत्र चाहिँ मण्डलीले, विश्वासीले गर्ने भनेको धर्म कर्म मात्रै हो। हेर्नुहोस्, धर्म कर्म हैन, रीतिविधि हैन मात्रै गर्ने विश्वासीहरू, अगुवाहरू, प्रेरितहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरूले परमेश्वरको राज्य अगाडि बढाउन सक्दैन। परमेश्वरको नजरमा जे कुराको जिम्मेवारी तपाईँ र मलाई सुम्पिएको छ, परमेश्वरको वचनमा परमेश्वरले तपाईँ र मलाई दिनुभएको अधिकार, जिम्मेवारी, परमेश्वरको वचनको प्रकाश, सत्यता, हरेक परीक्षा आउँदै गर्दाखेरि पनि दाहिने बायाँ नगरिकन जब परमेश्वरको सामने विश्वासयोग्य हुन्छौँ, सदोक पुजारी जस्तो परमेश्वरले दिनुभएको जिम्मेवारीमा जब विश्वासयोग्य हुन्छौँ, अनि उहाँले सदोकलाई उहाँको नजिकमा आउने अनुमति दिनुभयो। सदोकको लागि ढोका खोलियो, सदोक र उसको परिवारको लागि, शाखा सन्तानको लागि ढोका खोलियो। दाउद उनको जीवनमा कमजोरी हुँदा हुँदै पनि उनी अन्तसम्म विश्वासयोग्य भए। अनि परमेश्वरले दाउदलाई के भन्नु भन्दाखेरि, म तिम्रो लागि घराना, राजघराना निर्माण गर्नेछु। परमेश्वरले दाउदको लागि ढोका खोलिदिनु भयो। दाउदको पुर्खा, सन्तान सन्ततिको लागि, राज्यको लागि उहाँले ढोका खोलिदिनु भयो। सदोक महान पुजारी विश्वासयोग्य हुँदाखेरि सदोकका सबै सन्तानको लागि परमेश्वरले चाबी खोलिदिनु भयो, ढोका खोलिदिनु भयो। सदोकका सन्तानहरू सबै महान पुजारी भए। हेर्नुहोस्, येशूको पालासम्म सदोकका सन्तानहरू महान पुजारीको रूपमा भएका थिए। हेर्नुहोस्, पछि उनीहरू हैन, पछि मन्दिर पनि, सेकेन्ड टेम्पल पनि हट्यो, त्यस पछाडि उनीहरूको पुजारीगिरी पनि सिद्धियो त्यस पछाडि। हेर्नुहोस्, त्यही भएर फिलाडेल्फियाको मण्डलीलाई यहाँनिर येशूले भन्दै हुनुहुन्छ, तिमी विश्वासयोग्य भएको कारणले गर्दाखेरि जससँग दाउदको चाबी छ, अनि दाउदको चाबी किन भन्दैछ भन्दाखेरि दाउदको सिंहासनलाई, दाउदको भत्केको तम्बुलाई चाहिँ मण्डलीले पुनर्निर्माण गर्ने हो। अनि त्यो चाहिँ कसले गर्छ भन्दाखेरि विश्वासयोग्य प्रेरितले, विश्वासयोग्य अगमवक्ताले, पास्टर, टिचर, इभान्जलिस्ट, विश्वासीहरूले मात्रै परमेश्वर त्यो चाबी दिनुहुन्छ। हेर्नुहोस्, अरूले चाहिँ वरदान चलाउने हो, धर्म कर्म गर्ने हो, उनीहरूसँग चाबी हुँदैन। एक इन्च पनि परमेश्वरको राज्य उनीहरूले अगाडि बढाउन सक्दैनन्। अरू मण्डलीलाई यहाँनिर दाउदको चाबी दाउदले जोसँग छ खोल्छ भनेर भनेको छैन। फिलाडेल्फिया जो चाहिँ परमेश्वरको वचनमा विश्वासयोग्य थियो, सम्झौता गरेको थिएन, त्यो मण्डलीलाई मात्रै उहाँले दाउदको चाबी दिनुभएको छ, त्यो अथोरिटी उहाँले दिनुभएको छ। हेर्नुहोस्, त्यो अधिकार चाहिँ दिनुभएको छ। त्यसकारण तपाईँ र म क्रिस्चियन हुँदैमा, अगुवा हुँदैमा, पास्टर, एल्डर, डिकन हुँदैमा, प्रेरित अगमवक्ताको वरदान, पास्टर, टिचर, इभान्जलिस्टको वरदान हुँदैमा परमेश्वरले तपाईँ र मलाई स्वर्गले अथोरिटी दिने होइन। त्यो वरदान हो, सेवा गर्ने वरदान हो त्यो। दाउदको चाबी तपाईँ र मेरो त्यो अधिकार, त्यो अथोरिटी चाहिँ तपाईँ र मेरो जीवनमा फिलाडेल्फियाको मण्डली जस्तो आउनका लागि चाहिँ विश्वासयोग्यता चाहिँ महत्त्वपूर्ण छ। के तपाईँ र मलाई सुम्पिएको छ? किन भन्दाखेरि यशैया 22:22 अगमबाणी भएको छ, दाउदको चाबी त्योलाई दिने, सेबनालाई हटाइयो, जिम्मेवारी पुरा नगर्ने व्यक्तिलाई हटाइयो, अर्को व्यक्तिलाई त्यो जिम्मेवारीमा ल्याइयो। अनि त्यहाँनिर भन्यो, दाउदको चाबी म तँलाई दिनेछु, ढोका खोल्ने कसैले बन्द गर्ने छैन। अनि त्यही अगमबाणीलाई यहाँनिर फिलाडेल्फियाको मण्डलीको लागि यहाँनिर अगमबाणी भएको छ। किन भन्दाखेरि फिलाडेल्फियाको मण्डली चाहिँ अन्तसम्म येशूको नाउँलाई त्यागेको थिएन, दिएको जिम्मेवारीमा ऊ विश्वासयोग्य भएको थियो, होइन? मेरो वचनलाई पालन गरेका छौ, तिमीले मेरो वचनलाई पालन गरेका छौ र मेरो नाम इन्कार गरेका छैनौ। अनि त्यहाँनिर येशू जोसँग दाउदको चाबी छ, त्यो चाबी अनि तिम्रो लागि मैले खुला ढोका राखिदिएको छु अगाडि, होइन? दाउदको जीवनमा विश्वासयोग्य हुँदाखेरि परमेश्वरले भन्नुभयो, तिम्रो सारा घरानालाई म निर्माण गर्नेछु। परमेश्वर ढोका खोलिदिनु भयो दाउदको लागि, त्यो चाबी दिनुभयो दाउदलाई।
ढोका खोलिदिनु भयो होइन, घरानाको लागि, सन्ततिको लागि। येशूलाई भन्नुभयो तिमीले दाउदको सिंहासनमा राज्य गर्छौ, त्यो पनि एक दिन होइन, अनन्तताको लागि राज्य गर्छ। किन? किन भन्दाखेरि दाउद परमेश्वरको सामने विश्वासयोग्य भएका थिए। हेर्नुहोस्, उसलाई दिएको जिम्मेवारीमा कमी कमजोरी हुँदा पनि विश्वासयोग्य भएका थिए। अनि परमेश्वरले दाउदको लागि त्यो चाबी, दाउदको चाबी दिनुभयो, ढोका खोलिदिनु भयो दाउदको लागि। सदोक पुजारी हुँदै गर्दाखेरि के थिए? विश्वासयोग्य थिए। सदोकको लागि महान पुजारी हुनका लागि उसको घरानाका लागि ढोका खोलिदिनु भयो। ढोका, राज्यको ढोका, राज्यको चाबी त्यो व्यक्तिहरूलाई मात्र पाउँछ। प्रेरित हुँदैमा पाउँदैन, पास्टर हुँदैमा पाउँदैन, अगमवक्ता हुँदैमा त्यो चाबी आउँदैन। विश्वासयोग्य हरेक विश्वासीलाई उहाँको राज्य अगाडि बढाउने अथोरिटी, चाबी भनेको अधिकार हो। त्यो चाहिँ दाउदको चाबी येशूसँग छ। अनि त्यो चाबी विश्वासयोग्य मण्डली, फिलाडेल्फिया मण्डलीलाई के गर्नुहुन्छ भन्दाखेरि दिनुहुन्छ। विश्वासीलाई, एउटा सामान्य विश्वासी उसलाई जे जिम्मेवारी दिएको छ परमेश्वरको वचनमा दाहिने देब्रे नगरिकन स्थिर भयो भने त्यो अधिकार, त्यो एनोइन्टिङ, त्यो अथोरिटी, त्यो सामर्थ, त्यो ढोका त्यो व्यक्तिको जीवनमा उहाँले के गर्नुहुन्छ भन्दाखेरि दाउदको चाबीले खोलिदिनुहुन्छ। हेर्नुहोस्, अनि आज तपाईँहरू मेरो लागि म्यासेज, तपाईँहरू मेरो लागि तपाईँ र मेरो हेब्रोन कम्युनिटीको लागि, यदि हेब्रोनमा भएका विश्वासीलाई, यदि हेब्रोनमा भएका अगुवाहरूलाई परमेश्वरले चाबी चाहिँ त्यो व्यक्तिलाई दिनुहुन्छ जो विश्वासयोग्य छ। हेर्नुहोस्, उसको लागि परमेश्वरले नेसनको लागि ढोका खोल्नुहुन्छ, आफ्नो पुर्खाहरूको लागि, आफ्नो सन्ततिको लागि अगाडि मुभ हुनका लागि, राज्यलाई अगाडि बढाउनका लागि दाउदको किज, त्यो चाबी चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँले दिनुहुन्छ। यहाँनिर तपाईँ र हामीले हेऱ्यौँ भने यहाँ पत्रुसको जीवनलाई तपाईँ र मैले हेऱ्यौँ भने यहाँनिर मत्ती 16:16 तल लेखेको छ, येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन तिमी धन्य हो, किनभने मानिसहरूबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। किज, स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछ स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। यहाँ पत्रुसलाई प्रकाश पाइसके पछाडि येशूले मण्डली एक्लेसियाको बारेमा भन्छ। अनि यही कुरा चाहिँ फेरि प्रकाशको पुस्तकमा फिलाडेल्फियाको मण्डलीलाई भन्छ, जससँग दाउदको साँचो छ, चाबी छ, खोल्छ, कसैले बन्द गर्दैन, बन्द गर्छ, कसैले खोल्न सक्दैन। त्यो अधिकार, त्यो अथोरिटी चाहिँ विश्वासयोग्यलाई, प्रकाश पाउने, रेभोल्युसन प्राप्त गर्ने विश्वासयोग्य त्यो व्यक्तिलाई परमेश्वरले आज पनि दिनुहुन्छ, हैन? तपाईँ र मेरो लागि यो महत्त्वपूर्ण छ। हेर्नुहोस्, त्यही भएर हैन, त्यही भएर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कोही व्यक्तिलाई, कोही विश्वासीलाई, कोही सेवकलाई उनीहरू विश्वासयोग्य हुन्छन् परमेश्वरको वचनमा दिएको जिम्मेवारीमा, अनि परमेश्वरले सडनली उनीहरूलाई अधिकार दिनुहुन्छ, ढोका खोलिन्छ। अनि अरू विश्वासीहरू, अरू अगुवाहरू उनीहरू विश्वासयोग्य हुँदैनन्। कहिलेकाहीँ परमेश्वरले हटाउनु पनि हुन्छ, त्यो अधिकार उनीहरूले पाउँदैनन् पनि। हेर्नुहोस्, हैन, त्यतिखेर मण्डलीमा हलचल हुन्छ। हेर्नुहोस्, मण्डलीमा विभिन्न कुराहरू हुन्छ। यो चाहिँ परमेश्वरले भाइबन्दी गरेको होइन, पार्सलिटी गरेको होइन। हामी कसरी पृथ्वीमा जिउँछौँ, तपाईँ र मेरो जिम्मेवारीमा, ख्रीष्ट येशूले दिनुभएको वचनप्रतिको जिम्मेवारीमा हामी कतिको विश्वासयोग्य छौँ, त्यसको आधारमा स्वर्गले तपाईँ र मसँग ट्रान्ज्याक्सन गर्छ, स्वर्गले लेनदेन गर्छ तपाईँ र मेरो जीवनमा। हेर्नुहोस्, एउटालाई बढी फेभर गरेर ऊ चाहिँ भयङ्कर ठुलो प्रेरित हो, अगमवक्ता हो, पास्टर हो, भयङ्कर अनुभवी डक्टर हो, इभान्जलिस्ट हो, होइन, टिचर हो, भयङ्कर अनुभवी हो भनेर स्वर्गले ढोका खोल्दैन, अधिकार दिँदैन। दाउद जस्तो विश्वासयोग्यलाई, फिलाडेल्फिया जस्तो मण्डलीको विश्वासयोग्य व्यक्तिलाई मात्रै उहाँले स्वर्गले यो पृथ्वीमा ढोका खोल्ने अधिकारहरू दिनुहुन्छ। हेर्नुहोस्, एउटा व्यक्ति चाबी पाएर, एउटा मण्डली चाबी पाएर, दाउदको चाबी पाएर उनीहरूलाई परमेश्वरले राष्ट्रहरूको लागि, मानिसहरूको लागि परमेश्वरको राज्य अगाडि बढाउनका लागि त्यो अथोरिटी स्वर्गले दिन्छ। अनि अर्को व्यक्ति जो विश्वासयोग्य हुँदैन, परमेश्वरले उसलाई बन्द गर्नुहुन्छ। होइन, परमेश्वरले त्यही दाउदको चाबीले राज्यले के गर्छ भन्दाखेरि सटडाउन गरिदिनुहुन्छ त्यो व्यक्तिलाई, कसैले पनि खोल्न सक्दैन। सेबनाको लागि बन्द भयो दाउदको चाबीद्वारा। अर्को हिल्किया, अर्को व्यक्ति एल्याकिमको लागि के भयो भन्दाखेरि चाहिँ खोलियो। त्यही दाउदको चाबीले विश्वासयोग्यलाई खोल्नुहुन्छ येशूले, ढोका खोलिदिनुहुन्छ विश्वासयोग्य हुनेलाई, विश्वासयोग्य नहुनेलाई बन्द गरिदिनुहुन्छ। कसले? येशूले। कसरी? दाउदको चाबीले चाहिँ के गर्नुहुन्छ? एउटालाई बन्द गर्नुहुन्छ विश्वासयोग्य नहुनेलाई, अर्कोलाई खोलिदिनुहुन्छ। यो काम उहाँले गर्नुहुन्छ आज पनि मण्डलीमा, हैन? तपाईँ र मेरो कर्तव्य। त्यसकारण दाउदको हृदय, दाउदको चाबी, दाउदको सिंहासन, यो तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ। जब जब हामीले हेब्रोन कम्युनिटीलाई हामी हेब्रोनाइट भनेर भन्दै गर्दै गर्दाखेरि हामीले भन्नुपर्छ, प्रभु तपाईँले मलाई दिनुभएको जिम्मेवारी, तपाईँ र मलाई दिनुभएको प्रकाशमा, सत्यतामा, हैन? अनि जुन सत्यता तपाईँ र मलाई हेब्रोन कम्युनिटीले दिनुभएको छ, जुन जिम्मेवारी दिनुभएको छ, अनि जुन सत्यतालाई घोषणाको लागि जिम्मेवारी छ, म कुनै पनि हालतमा कुनै लोभ लालचमा लागेर, कुनै मान्छेको प्रेसरमा, मान्छेले दिनुभएको, मान्छेले हैन गरेको प्रेसरहरूमा अथवा लोभ लालच र कुनै किसिमको कुनै कुरा आयो भने पनि म पछि हट्दिनँ। म त्यो सत्यतामा खडा भइरहन्छु। म विश्वासयोग्य परमेश्वरमा म विश्वासयोग्य हुन्छु। स्वर्गबाट त्यो अथोरिटी चाबी आउँछ, खोलिदिनुहुन्छ अनि तपाईँ र मेरो लागि ढोका खोल्छ। यो ऋतुमा परमेश्वरले विश्वासयोग्यहरूको लागि ढोका खोल्दै हुनुहुन्छ, विश्वासयोग्य नहुनेहरूको लागि बन्द गर्दै हुनुहुन्छ। यो काम परमेश्वरले गर्दै हुनुहुन्छ। हलचलहरू हुनेछ विश्वव्यापी मण्डलीमा, परमेश्वरले यो कामहरू गर्नुहुन्छ। म आजलाई यहीँ राख्न चाहन्छु। हुनसक्छ भने प्रोभाब्ली सायद अर्को पटक हामी यही दाउदका किजहरूलाई, दाउदका चाबीहरूलाई, दाउदको सिंहासनलाई, दाउदको ढलेको तम्बुलाई हामी के गर्नेछौँ भन्दाखेरि प्रोभाब्ली सायद म त्यहाँ तपाईँहरूको बिचमा हुँदै गर्दाखेरि हैन, सायद म यो कुरालाई म फेरि पनि परमेश्वरको आत्माले अगुवाई गर्यो भने म प्रत्यक्ष तपाईँहरूको बिचमा भएर यी कुराहरू म लगायत हाम्रा टिमहरूले घोषणा गर्नेछन्। यो समयमा परमेश्वर तपाईँलाई मलाई ल्याउनु भएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र आजलाई हामी अन्त गर्नेछौँ। परमेश्वर पिता, तपाईँले दिनुभएको वर्डका लागि धन्यवाद। अब यसलाई अझ ज्योतिमा, महिमामा, दाउदका चाबीहरूलाई, किजहरूलाई तपाईँ परमेश्वरले प्रकाशमा ल्याउनुहोस्, प्रकटीकरणमा ल्याउनुहोस्। पवित्र आत्मा परमेश्वर, येशूको राज्य, येशूको महिमा हाम्रो जीवनमा, मण्डलीमा हुनका लागि तपाईँ परमेश्वरले यो बेलामा विश्वासयोग्यहरूलाई ढोका खोल्दै हुनुहुन्छ। तपाईँ परमेश्वरले यो कुराहरूलाई कन्फर्मेसन गर्नका लागि, विश्वासयोग्य मानिसको हृदयमा स्थिर गर्नका लागि, किनभने धेरै कुराहरू हल्लिराखेको छ। धेरै मानिसहरूको हृदयको ढोका, हृदय अनि सेवकहरू बन्द गर्दै हुनुहुन्छ, हटाउँदै हुनुहुन्छ र धेरैको लागि खोल्दै हुनुहुन्छ तपाईँले विश्वासयोग्यहरूको लागि। अनि यो बेलामा हलचलहरू भइराखेको छ मण्डली मण्डलीमा, मण्डली मण्डलीमा मानिसहरूलाई तपाईँले अनि परिवर्तनहरू गर्दै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ, कतिको लागि ढोका खोल्दै हुनुहुन्छ, चाबी खोल्दै हुनुहुन्छ। यी कुराहरू हामीले बुझ्न नसक्दै गर्दाखेरि यो म्यासेजलाई तपाईँ परमेश्वरले तपाईँले दिनुभएको वर्डलाई अझै लाइटमा, ज्योतिमा, प्रकटीकरणमा तपाईँ परमेश्वरको आत्माले ल्याउँदै जानुहोस्। तपाईँले जे वर्ड प्रभु आजको दिनमा दिनुभएको छ यसलाई अझै एक्सपान्ड गर्नमा, अझै महिमामा ल्याउनमा, अझै ज्योतिमा, यशायाह 60 जस्तो लाइटमा, ज्योतिमा ल्याउनका लागि तपाईँ परमेश्वरलाई हामी सबैलाई सहायता गर्नुहोस्। हेब्रोन कम्युनिटीलाई, अरू पनि मण्डलीहरूलाई सहायता गर्दै जानुहोस्। हामी प्रार्थना गर्दै तपाईँको चरणमा आउँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको दिनको लागि। महिमा तपाईँलाई भएको होस्। धन्यवाद गर्दछौँ नासरत येशू मसीहको नाउँमा, आमेन, आमेन।